कसरी आउँछ भन्ने गर्नको लागि हो गरेको।
क्वेसनमा मेल फिमेललाई कसरी मिलाउने भन्ने हो।
क्वेसनमा रामश्याम आयो भने ही आउने, राधा कृष्ण आयो भने राधा सीता आयो भने सी आउने, कसरी गराउने? सेकेन्ड
सरले भने जस्तै मेल फिमेल मिलाउने भन्नुलाई घनश्याम सर।
मेल फिमेलको चाहिँ अर्डर के अरे ऊ मिलाउने, जेन्डर मिलाउने,
अर्डर मिलाउने, जेन्डर मिलाउने।
इफ राखेर हो,
राम
इफ राखेर हो।
हरि कर्ली ब्राकेट राखेर मैले उ गरेको। अनि त्यस्तै गरी अब फिमेलहरूको नाम राखौँ, तिनवटा भयो होइन। त्यस्तै अझ एउटा पनि राखौँ नि त। सीता के राखौँ न?
गीतै राखिदिनु न, गीता।
काली राख्नु, काली।
गीता ल,
गीतै राखौँ।
ल यो लिस्ट बन्यो होइन सर, एउटा लिस्ट बनेपछि यसको इन्डेक्सहरू त सम्झाउनु पर्छ। इन्डेक्स गर्नलाई अब सेलेक्ट आइटम गरौँ, सेलेक्ट ऱ्यान्डम इलिमेन्ट गरौँ, random element list 1 L1 गरिदिउँ अनि नाम आयो। अब त्यस पछाडि if
Murari sir के गर्नुभयो अरे हजुरले त्यो
ऱ्यान्डम इलिमेन्ट L1 गरेको सर।
ए टेक्स्टले पनि ऱ्यान्डम हुँदो रहेछ सर।
ऱ्यान्डम इलिमेन्ट गरेको सर।
अनि यसले के त्यो त्यहाँ भएका मध्ये निकालिदिन्छ कि अरू निकाल्छ?
त्यहीँ भएको मात्र चाहिँ जुन पनि दिन सक्छ। अहिले कन्स्ट्रक्सन गरेपछि
सुरुमै ऱ्यान्डम गरे हो सर, अलिकति म यता लागेँ सर टेक्निकल्ली।
ए
सुरुमा त्यो कसरी गर्नुपर्छ त्यो त्यतिकै लेखेको?
यो
सुरुमै छ सर, एकचोटि रि गरिदिनु सर। सर र बत्ती गएर भर्खर जोडे फेरि।
ल फेरि पुरै त्यो लिस्ट त बनाउनु जान्नु होला, यो फेरि गर्छु ल।
एकचोटि रिपिट गरौँ न सर।
ल
सबै फालिदिनु सर, अब के अब गल्ती त्यति राख्नु फेरि हानिदिनुहोस् ल
सुरुबाट।
ल
अनि स्क्रिन कति सानो देखिएछ त सर तपाईँको?
ल अझ बढाउनु सर।
मुरारी सरले पुरै चाहिँ के अरे बुलेट हाँके जस्तै हाँक्ने के सर, त्यो भएर अलिक गाह्रो भयो कि।
आज मुरारी सर तपाईँले त्यो सिक्वेन्स सिकाएर बिचरा त्यहाँ अभर पार्नुभयो दिउँसो।
अनि सोधेको के अरे मैले
जान्दछन् यार।
के त नि होइन, लास्टको त्यो टिपिए है त्यति भएपछि घरलाई नि फेरि फेरि काम लाग्छ। के त विकल्प केही छैन।
लिस्टको कामै भएन सर, लिस्ट थियो त्यो लिस्ट हो भनेर गराएको गरे सर, के गर्नु।
ठिक छ ठिक छ, होइन अलिकति त सिकेँ नि त्यहाँबाट धेरै विषय।
ए भुराले स्किपिङ खेले जस्तो पुरा लट्ठी के अरे डोरी त मिलिक्क मिलिक्क पारिदिनु भएको थियो।
ल सुरु गरौँ सर। ल अब
ल
राम श्याम हरि।
मुरारी सर।
हजुर।
हरि।
यो सुरुको फर्स्ट स्टेपमा ऱ्यान्डम राख्दिने भयो भने एक स्टेप घट्दो के अरे?
होइन सर, लिस्टमाबाट भनेर भन्नुपर्छ पछि, त्यसै भएर सर।
ए ल ल
ल राम श्याम हरि
राधा सीता गीता
भन्नु चाहिँ कृष्ण पनि हान त।
राम भनेपछि त्यहाँ सिक्वेन्स मिलाउनु परेन, राधा भन्न पाइन्छ।
अनि त्यस पछाडि राधा, अनि त्यसपछि सीता, अनि त्यसपछि
राधा गीता होइन, राधा शकुन्तला गीता लेख्नु न।
गीता ल।
राधा भइहाल्यो, अब गीता भइहाल्यो, अब शकुन्तला लेख्नु भने त भइहाल्यो।
ल शकुन्तला ल भयो नि सर, एउटा लिस्ट बन्यो।
ल
अनि त्यसमा random between random element Random element L1, एउटा एलिमेन्ट चुज भइसक्यो, राम भन्ने, सीता भन्ने भयो अहिले। अब त्यसपछि if index of text 1 tx
Kumar sir, म यता छुटेँ। ओ Kumar sir,
text 1 in L1 belongs to चाहिन्छ है हामीलाई। अब बिलोङ्स टु माथिको कुन कुन इन्डेक्समा हाम्रो के के छ त, त्यो 1 2 3 4, 4सम्म मेलको छ, पछाडि फिमेलको छ, 5 6 7 belongs to curly bracket 5 6 7, 5 1 2 3 4 5 6 7, 5, 6, 7 भयो भने के लेख्ने त? सी लेख्ने, SHE C लेख्ने, नभएमा he लेख्ने भनेर लेखौँ। यति लेखेपछि के हुन्छ त हाम्रो इन्डेक्स अफ यो हजुर,
मुरारी सर? यो 5 6 7 नभएर 1 4 5 लेख्न पनि पाइयो होइन?
बिचमा राखेर त्यो इन्डेक्सहरू कुन सिरियलमा राखिएको छ त्यही अनुसार राख्नु पर्छ।
ए ठिक छ, ओके सर।
फिमेलको यहाँ बिचमा राखिएको छ भने
सर ही सी एकैचोटि डाइरेक्ट लेख्ने के हो नि?
हजुर,
ए सी हिलाई एकैचोटि लेखिदिने कि के गर्ने सर यो?
नभए ही भन्ने भइगयो नि त, त्यति भए सी नत्र ही भन्ने भयो त्यो त।
पछाडिको भयो भने सी, नत्र भने ही भन्ने आयो। यो इन्डेक्स अफले यसको यो यसमा पर्छ, यसको इन्डेक्स कुन कति हो भनेर दिन्छ। अनि त्यो इन्डेक्स 5 6 7 भयो भने सी हुन्छ, नत्र भने ही हुन्छ भनेर इन्डेक्स आउँछ।
सर जिगज्याग आयो भने चाहिँ?
5 6 7 चाहिँ के आधारमा राख्नुभएको उहाँले?
अब सी आयो। अब यसलाई अपडेट गरेर हेरौँ भयो कि भएन मैले गरेको होइन।
सर
टु
सर हामीले पनि 5 6 7 नै राखिदिने हो र?
यो यही सिरियल छ भने यही राख्ने हो, अगाडि पछाडि गरेर बिचमा नाम चाहिँ मिक्सअप गर्नु छ भने कुन कुन सिरियलमा फिमेलको नेम छ त्यो चाहिँ त्यहाँ राख्नु पर्यो, अरू चाहिँ
एकचोटि अल्जेब्रा भ्यू फेरि देखिदिनु त टेक्स्ट टूको।
छोड्नु पर्यो। मैले 5 6 7मा के राखेको छु, 5 6 7मा फिमेलको नेम राखेको छु, त्यसो भएर 5 6 7 लेखेको।
टेक्स्ट टूको अल्जेब्रा भ्यू एकचोटि फेरि।
3 4 5 6 7 6 7
सर त्यो अल्जेब्रा भ्यूलाई डेफिनेसनमा राखिदिउँ न सर।
ल अपडेट र कन्स्ट्रक्सन गरिदिन्छु म।
होइन, अल्जेब्रा भ्यू भन्दै हुन्छ सरले।
ए अल्जेब्रा भ्यू, ल
1 2 3।
डेफिनेसन यहाँको देखाएन है,
अहिले अर्को माथि
डिस्क्रिप्सनमा पनि देखाउँदैन, भ्यालुमा देखाउँछ।
डेफिनेसन गरेर यतापट्टि जानु पऱ्यो। हो त्यो
ए भयो ल। अब चाहिँ अपडेट गरौँ त हुन्छ कि हुन्न, हामीले गरेको काम भएछ कि छैन हेरौँ है। यसको लागि के गर्नु पर्यो, bottom लिनु पर्यो, अनि न्यू भनेर हान्नु पर्यो, अनि डब्लु न्यू न्यू हान्नु पर्यो, अनि त्यस पछाडि update construction, update construction.
text one index of text one
यो बिलोङ्स टु भन्नेले चाहिँ के अर्थ दियो सर त्यहाँ बिलोङ्सले?
अब यसमा हेरेर देख्नु बिलोङ्स टुले यो इन्डेक्स चाहिँ कति पर्छ त, यसको सिरियल नम्बर 5 6 7 पर्यो भने चाहिँ ऊ भयो होइन सर,
text one comma L1।
C हुने भयो, नत्र भने ही हुने भयो। बिलोङ्स टुले हाम्रो नर्मल नै बिलोङ्गिङ भनेर सेटको नोटेसनै हो यो।
त्यसलाई त यताउति
भनेपछि सर यो इन्डेक्समा कुन कुन क्यारेक्टर हुन्छ सर? एकपल्ट इन्डेक्स राखेर हेर्नु न सर, मलाई अलिकति यो बुझ्न मन लाग्यो, यो नयाँ रहेछ यो कुरो।
इन्डेक्स भनेको सर यस्तै यो 5को 1 भयो, श्यामको रामको 1 भयो, श्यामको 2 भयो, अनि हरिको 3
माथि इन्डेक्स हान्नु सर।
मुरारी सर,
भयो, कृष्णको 3 4 भयो, त्यसरी।
मुरारी सर इनपुटमा इन्डेक्स हाल्नु भन्नुभएको छ घनश्याम सरले। इन्डेक्समा हाल्नु न के आउँदो रहेछ इन्डेक्स हाल्दाखेरि भन्ने हो।
ए ल, ए ल,
के आउँदो रहेछ त्यसको अलिकति एनालाइसिस गर्नु जस्तो लाग्यो कि सर, यो अलिकति नयाँ कुरो
इन्डेक्स
इन्डेक्स हान्दा त्यति आउँछ सर, अब्जेक्ट लिस्ट स्टार्ट।
हो यो। ल अब यो हो, यो बारे अलिकति बताउनु त सर।
अब्जेक्ट कमा लिस्ट आउँछ सर इन्डेक्स अफबाट।
अब्जेक्ट
Object comma list, object list start text index भनेर यो चाहिँ पछि युज हुन्छ। अहिले चाहिँ पछि त भनेको चाहिँ उसमा युज हुने हो त्यो सेकेन्ड
अहिले हामीले लिने चाहिँ कुन हो सर?
फर्स्ट हो।
फर्स्ट अनि नि सर एउटा कुरो भनेपछि यो इन्डेक्सले हामीलाई यही लिस्टवालाको लागि चाहिँ इन्डेक्स लिने हो ऱ्यान्डम भेरिएबलमा,
हजुर, लिस्टबाट मात्र काम गर्न मिल्छ।
ऱ्यान्डम भेरि।
टेक्स्टको युज गरे छैन मैले, लिस्टको मात्रै युज गरेको छु सर।
यसको म अलिकति बोली गएँ ल घनश्याम सर। यो बिचमा चाहिँ जस्तो हामीले यो मैले लिनियर प्रोग्रामिङमा गर्दा पनि त्यो फिजिबल रिजनका भर्टेक्सहरू आउँदा ती धेरैवटा आउँछन्, ती धेरैवटा मध्ये एउटालाई लिस्ट फिक्स गरेर त्यो लिस्टमध्ये ट्रु हुँदाको अब्जेक्ट र फल्स हुँदाको अब्जेक्ट ल्याउन पनि यो युज गरेको थिएँ। इन्डेक्समा युज हुन्छ सर त्यहाँ। त्यो एक दिन म गराउँला, त्यहाँ पनि आउँछ इन्डेक्स अफको कुरो।
ल ठिक छ सर। ल
अनि सर यो न्यू उता के भन्छ ओके बटनमा गर्दाखेरि के न्यू अनि त्यसपछि अपडेट कन्स्ट्रक्सन हो?
हजुर, अब हाम्रो भयो कि भएन हेरौँ है, भ्यालुमा लगेर हेर्छु म।
ए
ही भयो, राम भन्दाखेरि हरि आउँदाखेरि सी नै भयो, के ही भयो, अनि त्यस पछाडि श्याम आउँदाखेरि पनि ही भयो, कृष्ण आउँदाखेरि पनि ही भयो, राधा आउँदाखेरि सी भयो, राम आउँदाखेरि सी ही भयो, अनि शकुन्तला आउँदाखेरि सी भयो। यसरी हाम्रो टेक्स्टहरू अब यसैलाई यही टेक्स्टलाई यहाँ नाम चेन्ज गरेर नेम राखेर अनि त्यसपछि हिसी भनेर यची भनेर लेखेर पनि टेक्स्टलाई रिनेम गर्न पनि मिल्यो। यसरी गर्न सकिन्छ। जस्तै यसमा टेक्स्ट बनाउनु पर्यो भने टेक्स्टमा text one byte, text one
यहाँ चाहिँ
about an article B O U B O U G S T about an article 8 भनेर एउटा नम्बर राखौँ 500। अनि त्यस पछाडि ही भनेर यो चाहिँ राखिदिउँ text to get he get 20 RS 20 भनेर 20 प्रफिट भनेर यसरी अब लेख्न मिल्छ। अनि हर सी के अरे हिज हर भन्ने पनि यसरी नै गराउन सकियो सर। अब यसलाई चेन्ज गरौँ त, ही भइरहेछ।
मुरारी सर, यो डेफिनेसन प्याटर्न देखाउनु त, मैले त यो इन्डेक्स अफ भनेर हानेको, लिस्ट वान भनेको त मिलेन भन्छ।
हजुर,
मुरारी सर हामीले टेक्स्ट वान र टेक्स्ट टूमा के के लेख्यौँ?
लिस्ट वान हो त नि, text one
text वानमा हामीले चाहिँ
one comma list one
Random element, random element.
ए Random element, ल ठिक छ, ठिक छ, ओके सर,
ऱ्यान्डम इलिमेन्ट राखेको छ।
belongs to this.
ल ल
A C or he पनि लेख्नु पर्यो नि पछाडि।
त्यहाँ त श्याम भन्दा सी पो आएछ त हौ।
ओके ल
अब यहाँ न्यू गरिदिउँ। राम आउँदाखेरि ही नै छ, कृष्ण आउँदाखेरि ही नै छ, राम आउँदाखेरि श्याम, हरि, कृष्ण, सीता, सीता आउँदाखेरि सी छ।
ठिक छ, ठिक छ, ल भइगयो,
अब त अरू तरिका पनि होला नि, एउटा मैले यसो सोच्दै सोच्दै बनाएको सर यो।
भइहाल्यो नि सर, भइहाल्यो, ल
भइहाल्यो नि, गजब बनाउनु भयो त।
गजब भइगयो नि।
ठिक छ सर।
यो त नयाँ इनोभेसन भइहाल्यो नि सर।
हिजो त लगाएर ती तिनवटा लगाएर जोडेर खप्ट्याएर एउटै बनाउने थियो नि अमित सर, यसमा कुनै आइडिया क्रिएट गर्नुभयो? त्यो नगरिकन आफै नआउने थियो।
ल मिल्यो।
ल सर मेरो यति नै है सर।
त्यो तल फर्मुला हाल्दा त्यो के गर्दो रहेछ भने सर, त्यो घनश्याम सर मैले बुझेको त्यो यदि फ्र्याक्सनमा ल्याउनु पर्ने भएन भने त्यो माथि नै इनपुटबाट पनि गर्न मिल्दो रहेछ।
फ्र्याक्सन चाहिने भयो भने त्यो इनपुटबाट फ्र्याक्सनलाई क्यालकुलेसन सिधै गर्दो रहन्छ, यतातिर इनपुटमा गर्नै पर्दो रहेछ कि।
होइन, त्यसले त जम्मै त्यो लग सक जम्मै क्यालकुलेट गरिदियो नि त। यता कि मैले भनेको त्यसो।
हजुर।
त्यो
L1 देखाइदिनु त सर।
L1 भनेको त लिस्ट हो सर, जुन राखे पनि भयो नि सर।
ए okay sir, okay okay.
L1 को ठाउँमा
त्यसमा इन्डेक्सहरू सम्झाउनु पर्यो, फिमेलको इन्डेक्स चाहिँ सम्झेर अथवा मेलको सम्झेर, मेलको इन्डेक्समा पर्छ भने मेल के अरे ही राख्ने गरे पनि भयो, फिमेलको इन्डेक्समा पर्छ भने पनि सी राख्ने भनेर गरे पनि भयो।
सर हामीले त ऱ्यान्डम एलिमेन्ट लिस्टमा लिस्ट रहेको होइन सर फर्स्ट?
अँ, टेक्स्ट वान गराउँदाखेरि ऱ्यान्डम एलिमेन्ट गरेको।
Okay sir, okay okay.
ल अब ऊ सरले, अम्बिक सरले गर्नुहुन्छ होला नि।
अम्बिक सर तपाईँको पालो आयो।
मेरो स्क्रिन देखिया छ?
एकदम मजाले।
ए
अर्को कम्प्युटरको स्क्रिन देखिएछ।
आज मैले नयाँ कुरा छैन, त्यही पुरानो कुरालाई हल्का छलफल गरेर हामीले आजसम्म बनाएका सबै टिचरलाई सजिलो कसरी हुन्छ भन्ने खाले मात्रै कुरा गरेका छौँ। अब स्टुडेन्टसँग डाइरेक्ट टच गरेर इन्टरेक्टिभ बनाउनका लागि के गर्न सकिन्छ त्यसको खोजी गर्न पर्यो भन्ने कुरा मात्रै गर्न खोज्दैछु हल्का।
जियोजेब्रा क्लासरुमको कुरा हो सर?
हजुर।
ल ठिक छ।
यो जियोजेब्रा क्लासरुममा हामीले पहिलाकै कुराहरू हुन्, त्यसमा थोरै थपघट छ।
सर यो जियोजेब्रा क्लासरुमको बारेमा सरहरू धेरै यहाँ थाहा छैन कि त्यहाँबाटै सुरु गर्नु?
त्यसकै
सुरुबाटै गरौँ न।
धेरै सरलाई यो जानकारी छैन कि सर जियोजेब्रा क्लासरुम कहाँबाट छिर्ने, कसरी छिर्ने, त्यसको एक्टिभिटी कसरी सहभागी हुने।
सर मैले एउटा कुरो गर्नु मन लाग्यो है सर।
ए दयामान सरले, दयामान सर
जस्तै यो हामीले चाहिँ जियोजेब्रामा हामीले कुनै पोस्ट गरे पछाडि त्यसलाई पब्लिस गर्नलाई चाहिँ पब्लिस गरेर देखिन्छ, तर बाहिरबाट पब्लिस हुन्न, त्यो कारण के रहेछ?
त्यस्तो पब्लिस हुन सर त्यही उसमा जानुपर्छ, जियोजेब्रा भित्रै गएपछि मात्र देखिने हो।
होइन, हाम्रो चाहिँ बाहिरको मान्छेले देख्न सक्दैन सर, हामीले राखेको
जियोजेब्रामा गएपछि मात्र देख्छ सर, बाहिर त्यो फेसबुकमा जसरी त्यसरी पोस्ट जियोजेब्राबाट हुँदैन। त्यो जियोजेब्रामा गएर सर्च गरेर तपाईँले त्यो तपाईँको नाम अथवा तपाईँले केमा नाम
होइन, त्यसरी गर्दाखेरि नै आएन। जस्तै पब्लिस चाहिँ देखाएको छ मेरोमा, तर त्यसरी गर्दाखेरि ठ्याक्क आएन, बाहिरबाट सर्च गर्दा आउँदैन, किन रहेछ भनेर मैले।
हुन्छ सर, प्राइभेट र पब्लिक दुईटै अप्सन हुन्छ।
त्यो पब्लिस पनि गरेँ मैले, पब्लिस गर्दाखेरि
पब्लिक भए त आउनु पर्ने हो सर। खै हेरिदिनु त के अरे
हजुरहरूले यहीँबाट हेर्नु पर्यो सर। ल त मेरो आउँछ
दयामान सरको हेरिदिनुहोस् त। ल अम्बिक सर।
हस् हस् हस्।
ल दयामान सरको हेरिदिनुहोस् त के राख्नु भएको।
अमित सर आज अमित सर आज जियोजेब्रा क्लासरुमको बारेमा तपाईँले डिस्कसन गराउनु ल।
श्रेष्ठ, अब श्रेष्ठ सर, SHRESTHA।
सरलाई यहाँ अस्ति आइडी बनाउन पनि भयो, त्यो कहाँबाट जाने?
मेरो देखिएन त नि, म हजुरलाई म एकचोटि सेयर गरेर देखाउँछु सर। म मेरो
हान्नु त सर घनश्याम अधिकारी हान्नु त, अमित सर घनश्याम अधिकारी हान्नु त, मेरो त थुप्रो देखिन्छ।
आइहाल्यो नि त घनश्याम हान्दा बित्तिकै अधिकारी त्यो उहाँको नाम आइहाल्यो, त्यो एन्ट्री भएको देखियो।
जस्तै त्यही त उहाँको देखियो, मेरो चाहिँ देखिएन। म एकचोटि
घनश्याम सरको हो र यो
फाइल नेमबाट सर्च गर्नु न, फाइल नेम के राख्नुहुन्छ सर? फाइल नेमबाट सर्च गर्दा हुन्छ।
म एकचोटि यसो गरौँ न सर, म सेयर गरौँ सर, मेरो पोस्ट सेयर गरौँ।
ल ल हुन्छ सर, खै एकछिन अम्बिक सर छोडिदिनु त एकछिन दयामान सरलाई।
हस् सर हस्।
ल है त, मलाई आज त हजुरसँग सोध्न मन लाग्यो है त, मेरो आएको र अहिले हो।
तिनवटा फाइल कपी गरेर पनि पब्लिस गर्न पाइँदो रहेछ नि त जियोजेब्रामा।
पाइन्छ।
हजुर सर नमस्कार। नमस्कार। यस्तै जुम छ सर, जुम। भन्नु त।
घनश्याम सर खै त मैले सर्च अप्सनमा गएर घनश्याम अधिकारी हान्दा त देखाएन त केही।
नामबाट त आउँदैन त्यति, फाइल नेमबाट हो मैले सर्च गर्ने गरेको।
जस्तै यसरी मैले मेरो चाहिँ यसरी पब्लिस गरेको छ र यस मैले ट्रायल गरेको थिएँ। अब यो चाहिँ यो कसरी देखाउँछ त सर? यो पब्लिस पनि देखिया छ।
नेट अफ क्युब भनेर हान्दाखेरि त्यो लिस्टमा आउनु पर्ने हो सर। त्यो
नामबाट चाहिँ आउँदैन सर?
यसो गर्नु त सर, नेट अफ क्युब दयाराम अधिकारी दयाराम श्रेष्ठ भनेर हान्नु त।
नामबाट आउँदैन, नाम मैले पनि ट्राई गरेको थिएँ।
ल है त, म यसलाई स्टप गरेँ है त सर। नेट अफ क्युब छ, यति छ, रिफ्लेक्सन भन्ने राखेको छ, यसरी राखेको छ है सर।
ल ल हो, त्यसरी net of cube by Dayaman Shrestha हानेपछि आउँछ होला।
ल ल है त, मैले स्टप गरेँ है त। हजुरहरूले ल त यसलाई हेरौँ त।
खै अमिक सर गर्नु त, अमिक सर।
दयामान सरको नामै मिस्टेक थियो त्यस, श्रेष्ठको स्पेलिङ मिस्टेक थियो त्यसमा।
हो र?
श्रेष्ठको बिचमा ए छ।
त्यो जुन रिसोर्समा।
त्यहाँ त गर्नु त।
ए मैले मेरो नाममा यहाँ मिस्टेक छ, मेरो आफ्नो नाममा कि कसमा सर यसमा?
होइन, त्यो रिसोर्स अघि खोल्नु भएको थियो नि तपाईँले।
अघि खोलेको ठाउँमा ए छ सर।
हजुर ए छ,
त्यो श्रेष्ठको स्पेलिङ मिस्टेक थियो कि एकचोटि खोल्नुहोस् त।
ए यहाँ ए छ, ए भए
कहाँनिर भएको छ?
एसको ठाउँमा ए भएको छ। SHREATHA भएको।
खोइ एटिएच राख्नु, ए नै राखौँ न, ए ल त्यहाँ ल।
त्यो एस छैन,
यसलाई हटाएर
यस
पछाडिको एस छैन।
यस हटाउनु न,
यस छैन।
SHREATHA छ।
यो यस हटाइदिनु न। ल हो, ल अब हेर्नु
हो।
आयो त, आएन नि त।
एकचोटि त्यो दयामान श्रेष्ठ मात्रै हाल्नु,
नेट अफ क्युब भने धेरै छ होला।
त्यही भएर
नाम हाने त सिधै आउनु पर्ने हो,
त्यही त मैले त्यहाँ हेरिनँ फेरि कि मैले नाम मिस्टेक गरेको छु र।
एकचोटि हेर्नु,
दयामान सरले एकपल्ट फेरि हेर्नु न सर।
फेरि एकचोटि हेर्नु सर।
म एकचोटि खोलेर हेर्छु है त।
अरूको त आउँछ त। कसरी हाने त खोइ तपाईँ उसो अर्को हान्नु त अमिक सर एकचोटि। वेद ढकाल हान्नु त, उहाँको त सट्ट त्यो नाम हान्दा देखाउँछ। हो रिसोर्स
वेद सरको त नाम मैले के अरे नामै फलो गरिरहेको छु।
ए आइगयो त, यसरी आउँछ त। ल हेर्नु त, त्यही त वेद हान्दा बित्तिकै नाम हान्दा बित्तिकै आइहाल्छ त। के भएको नआउने कारण के हो त?
त्यही त उहाँको नाम हान्दा आउँछ होइन। म एकचोटि
हजुर
मेरो पनि आउँछ सर नाम भन्दा
खोइ अब हाम्रो घनश्याम सरको हान्नु त, अब घनश्याम सरको
घनश्याम सरको नि अहिले आयो आयो
आएन।
आयो, नाम भन्दा आयो।
कहाँ आयो त? सबै फाइल आएन, त्यो एउटा मात्रै देखिएको थियो त, कहाँ आयो त?
सरको आएको छ है।
अलिक तल आउँछन्, आउँछन् सर, अलिक तल जानु त आउनुपर्छ।
एउटा आयो, एउटा मात्रै हो तपाईँको?
होइन, थुप्रै छन्।
एउटा मात्रै देखियो त।
तल रोल गर्नु न, रोल गर्नु, माउस रोल गर्नु त होइन क्या हो?
होइन, छन् सर। मैले प्यारलग्रामहरू यही सामान्य खालका टुडीका पनि हालेको छु थुप्रै।
खै त अनि एउटा देखायो, अरू देखाएन। अघि त्यो वेद सरको लाइनै देखाएको थियो,
यसको डेट त हुँदैन नि।
हुँदैन होला खै,
यसो गर्नु त यहाँ क्लास हो, रिसोर्सेसमा गएर हान्नु त, रिसोर्समा गएर सर, यता रिसोर्स अँ हो त्यहाँ, हो त्यहाँ,
यता रिसोर्सेस हजुर।
एउटै होला।
हो हो, यहाँबाट ल हान्नु त अब।
अब यहाँ रिसोर्सेसमा यहाँ माइन भन्ने छ नि, त्यो माइनमा हुन्छ सर।
त्यति त हो त सर, गुरु एउटै हो कि रिसोर्स भए पनि अर्को होइन।
आएन सर।
नै अघिको रिसोर्सेस थियो नि, हो त्यसमा त्यहाँ माइन भन्ने छ नि, हो यहाँ माइनमा जानु त, माइन
ए हो त, हो त्यहाँ फेभरेट, अँ हो त्यहाँ, अँ ठिक ठिक।
फेभरेट र यता माइन भन्नु न।
अब चाहिँ दयामान सरको त्यहाँ आउँछ, त्यहाँ क्लिक।
खोइ हानौँ त, दयामान सरको हानौँ त अब। आएन आएन यो। खै अमित सर मेरो हान्नु त, मेरो देखाउँछ कि नै?
एनी रिसोर्सेस टाइप भनेको छ सर।
छोड्दैन देखायो, अर्कै देखायो, मेरो त देखाउँदै देखाएन झन्।
नवीन
कुमार गणेश हान्नु त। के हो त यो, हामीले नजाने हो के हो?
साइनिङमा युजर नेम चाहिँ के हालेको छ त्यो अनुसार हुन्छ होला सर।
त्यही त, केही न केही हुनुपर्छ जस्तो लाग्छ। मैले यसरी ट्राई गरेर हालेको भएन, त्यसरी म पनि किन भएन भनेर सोचिरहेको।
दयावान सर, एकचोटि तपाईँको प्रोफाइल चेक गर्नुहोस् त, त्यहाँ के लेख्नुभएको छ तपाईँले युजर नेममा?
मैले प्रोफाइल चेक गर्नु पर्यो, पाउनुहोस् है।
श्रीकृष्ण सर।
हजुर हजुर।
हजुरले फेरि त्यो डाउनलोड गरेर नि सिकाउनु पर्यो कि सर, सक्दै सकिएन।
यत्रो समय जियोजेब्रा सिक्यो भनेको त केही नि जानिएर रहन्छ त।
त्यही भयो कि सर।
अमिक सरलाई पनि देखाउँदैन मैले खोजेको, त्यो बेच सरको मात्रै देखाउँछ यता चिनजान।
सरहरू यो लकडाउन लागेको छ होला क्या त्यता नि।
अम्बिक सरको त्यही क्लास देखाएको थियो अस्ति मैले देखेको हेरेको।
स्थिर सर सबैलाई यस्तै हो सर?
यस्तै हो, 16-17 मा साथी हो।
16-17 मा यस्तै हो।
मैले पनि खोजेको पाइनँ सर, त्यही भएर भने।
यो कि युट्युब मोनिटाइजेसन भए जस्तो यो पनि अलिकति केटाइजेसन हुनुपर्ने हुन्छ हो स्थिर सर।
खै त्यही हो कि के हो के हो?
खै यसको म्याचुरिटी कम भयो कि सर, थोरै पोस्ट भएर हो कि?
त्यही त, त्यसको बारेमा के रहेछ मलाई नि असाध्यै चासो लाग्यो क्या सर, त्यो किन
दयामान सर भोलिसम्म पत्ता लगाउँछु मैले पिर्न
ल ल हस् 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 ल जाउँ, अब विषयवस्तुमै जाउँ सर।
सर हेर्नु त, मेरो म सेयर गर्छु, हटाउनु त सर, मेरो देखाउनु एकछिन हटाउनु त सर,
सर यहाँबाट
एकैछिन है त,
हटाउनु त एकछिन सर, एकछिन श्रीकृष्ण हटाउनु त
एकैछिन है। उहाँ सरलाई मैले हो यहाँनिर हेर्नु है, यहाँनिर गएर हो यो युजर नेम के राख्नुभएको छ हेर्नु त एकचोटि। जस्तो मैले नाम चाहिँ मेरो श्रीकृष्ण आचार्य भयो नि, मैले युजर नेम श्रीकृष्ण राखेको छु कि।
ए
त्यस्तैमा केही तपाईँको ऊ छ कि हेर्नु त एकचोटि।
एकाउन्ट सेटिङमा गएर हेर्नु।
मैले त एसटिएफटी मोटर बाइक भनेर सर्च गरेँ भने त आउँछ त फेरि।
श्रीकृष्ण भनेर हजुरको सर्टकट नेम हान्दा नि आएन त सर।
आएन?
मेरो हेर्नु त सर।
ल यसको बारेमा त हेर्नै पर्ने भयो।
श्रीकृष्ण सरको के श्रीकृष्ण एकै ठाउँ हो सर?
घनश्याम सरको देखायो? घनश्याम सर देखायो तपाईँको?
यो मैले बनाएको यो।
खोइ त अनि तपाईँको माथि माथि पऱ्यो, ऊ खोल्दा बित्तिकै देखाउने बनाउनु न त खोइ।
आफ्नो आफैमा त त्यत्तिकै नै आइहाल्छ नि, लगइन गर्दा बित्तिकै देखिहाल्छ।
आफ्नो आफैमा त आइहाल्छ नि त्यो। पहिला त्यो तलको आफ्नोमा नखोल्नु कि माथि नाम हान्दा बित्तिकै आउँछ कि त्यो हेर्नु न, माथि नाम हान्नु त तपाईँको हो त्यो आउँछ कि न। अब तपाईँको सिधै त्यो तपाईँको नामसहितका फाइल देखिनु पऱ्यो तल। हो योभन्दा बाहेक अरू कहाँ देखियो त? अघि पनि देखिएको थियो त यो त।
ए मैले होइन, यी यो फाइल मैले बनाएको हो।
नै ती तल खोलेर सबै गर्दाखेरि त यो त्यो छैन नि त। यो खोइ तपाईँको नाम देखिएन नि त।
उहाँले खोल्दा देखेर
प्रत्येकको तल तपाईँको नाम भएपछि मात्रै तपाईँको नाम देखाउँछ। हेर्नुहोस् तल पब्लिक पब्लिक मात्रै लेख्यो, तल त्यो फलानु भनेर लेखेको ठाउँ भएमाथि मात्रै देखाउने रहेछ कि कुरो बुझ्यो।
घनश्याम सरको
यो मैले बनाएको यो उहिले हालेको यो।
अनि यो त्यो यहाँ तपाईँको नाम होला, त्यो भएर देखिन्छ हो। यो घनश्याम अधिकारी छ नि त हो, अनि त्यो भएर बल्ल देखायो।
भन्ने आउँछ नि, मैले उहिले हालेको यो।
अथर जो हो त्यसले आफ्नो लेख्यो भने मात्रै देखाउँछ। तपाईँले यिनीहरू छन् नि त, यी फाइलहरू सायद तपाईँले अन्यत्र कतैबाट डाउनलोड गरेर फेरि त्यहाँ हालेका हुनसक्छ।
होइन, यो मैले आफै बनाएको।
बनाएकोमा त नाम लेखिएको त
यो होइन, यो मैले आफै बनाएको।
त्यही त बनाएकोमा नाम लेखेको छ त।
अँ लेखिएको छ त। होइन, यो पहिला देखाउँथ्यो कि सर, अहिले अलिकति सिस्टम बदलेछ यसले।
खोइ त हाम्रोमा देखाएन त, मेरो पनि देखाएन कि, मेरो आफ्नो आफूले खोल्दाखेरि देखायो होइन।
यहाँ रहेछ नि त प्राइभेट र पब्लिक भन्ने हुँदो रहेछ होइन।
पब्लिकै छ त यहाँ।
सेयर लिङ्क भन्ने यो अलिक पहिला देखाउँदा सर मेरो नाम गरेर गरेर आउँथ्यो सबै मैले हालेका फाइलहरू।
तपाईँले धेरै दिन भयो पब्लिस गर्नु भएन होला, त्यो भएर बिर्सियो।
अँ हो, ल ठिक कुरो बुझ्यो। अहिले अलिकति यो अपडेट भएको रहेछ सर, कुरो बुझ्नु है सर यहाँ, किनभने मलाई थाहा छ म यो वेबसाइट यो जियोजेब्राको धेरै भयो मैले यसबाट वेबसाइटबाट म फाइल पनि हाल्थेँ, निकाल्थेँ पनि यहाँबाट। अहिले अपडेट भएको रहेछ। दयावन सरले ठिक भन्नुभयो, अहिले अपडेट भएको रहेछ। लु अम्बिक सर, लु जियोजेब्रा क्लासरुमको बारेमा बताइदिनु ल। ठिक छ, ल सर, ल अहिले अपडेट भएको रहेछ सर यो क्लासरुम।
त्यही त।
सर, कस्तो अपडेट, कस्तो खाले अपडेट?
भन्नाले पहिला चाहिँ हामीहरूको त्यो
अम्बिक सर, तपाईँको पनि देखिएन त खोइ, तपाईँको हान्नु त माथि तपाईँको आउँछ कि नै?
अहिले आउँदो रहेछ त्यसरी। त्यसलाई के के क्राइटेरिया छ क्या र अब बुझ्नुपर्ने भयो।
ए अँ, क्राइटेरिया होला कि जस्तो लाग्यो मलाई पनि।
अहिले क्राइटेरिया बनाएको रहेछ सर। पहिला एकदम मेरो घनश्याम अधिकारी नाम म उता होइन लोक सर, मैले ट्रेनिङमा हाल्दा जम्मै निकालेर देखाएको कि होइन।
ए त्यही त नि, मैले पनि त्यही सोच बनाएर राखेर गर्नु पर्ला भनेको, तर देखिँदै देखिएन, अनि मैले पनि छोडेको छु राख्नलाई।
अहिले क्राइटेरिया बनाएको रहेछ।
फाइल अनि कम गर्न।
मैले खोज्दा एउटा चाहिँ देखाउँछ घनश्याम सरको अझै नि।
एउटा त देखाउँछ जसले खोज्दा पनि।
मैले त्यो तालिममा कति देखाएको थिएँ होइन भन्नु त?
अस्ति मैले नि खोजेको देखाएको थिएँ घनश्याम सरको, आज छैन।
यो एउटा त देखायो मैले खोज्दा पनि, तर अरू देखाएन।
ल अब सबै भेटिने जान त खोजौँ। ल अम्बिक सर सुरु गर्नु।
ल साथीहरू, ल एकछिन है, मैले हजुरहरू कतिले जानेको कुराहरू होला, कतिले नजानेको होला, म सानो एकैछिन हल्का कुरा राखेँ। मेरो मैले बोलेको सुनिरहेको छ होला सम्पूर्ण?
एकदम एकदम गह्रौँको तारले सुनिरहेको छ सर, तपाईँले मजाले राख्नु।
सबैमा नमस्कार। अब हामीले सुरुमा यो सर्च बक्समा गएर geogebra.org हान्ने हो भने यो अहिले देखिएको फेस देखिन्छ, इन्टरफेस, अनि यो होम देखिन्छ। अनि त्यस पछाडि अहिले सँगसँगै गर्नु होला, पछाडि मैले भने पछाडि आज मैले हजुरहरूसँग के सेयर गर्न खोजेको छु भन्ने कुरा म राख्छु। मेरो स्क्रिन एकैछिन हेर्नुहोस्। एकछिन पछाडि मैले भनेअनुसार हजुरको स्क्रिनमा geogebra.org हानेर अनि मैले दिएको कोड हानेर क्लासरुमभित्र गएर त्यहाँ मैले जे त्यहाँ क्वेसनहरू छन् त्यहाँ ऱ्यान्डमली एन्सरहरू दिँदै जानु होला।
त्यो क्लासरुममा पस्ने बताउनु, बस्ने पनि बताउनु है सर, पस्ने तरिकाहरूले पनि।
यो स्क्रिन हेर्नुहोस्, अनि म जिरो लेभल त जाँदैछु। हामीले यो साइडमा के आवाज आइरहेको छ?
यो किरकिरलाई बन्द गरिहालौँ त सर, कसको किरकिर हो?
यो अल म्युट गरिदिनु पर्यो सर।
त्यो किरकिरे आवाजले त बिताएको छ, लु गरिदिन्छु म त्यसो भए।
होस्टले म्युट गरौँ
सरले कसलाई म्युट अल गरिदिनु सर।
त्यो म्युट गरिदिनु सर, म्युट अल।
आवाज आएन सर, बल्ल बन्द भयो क्या।
ल, हामीले geogebra.org हाने पछाडि सुरुमा यो फेसमा पुगिन्छ। यो फेसमा पुगिसके पछाडि अब म यो प्रोफाइलमा क्लिक गर्न जाँदैछु। प्रोफाइल क्लिक गरेँ मैले। अब हामीले प्रोफाइल क्लिक गरे पछाडि यहाँ अहिले मैले साइन इन गरिसकेको अवस्था छ। यदि गरेको छैनौँ भने यहाँनिर गएर हामीले आफ्नो गुगल अकाउन्टबाट साइन इन गरेर आफ्नो प्रोफाइल बनाउन सजिलै सक्छौँ, त्यसको लागि समस्या छैन। यहाँबाट यो यहाँबाट साइन आउट गर्ने र साइन इन गर्ने सेम एउटै ठाउँमा हुन्छ। अनि यहाँबाट साइन इन गर्दाखेरि आफ्नो गुगलबाट साइन इन गर्नुभयो भने पासवर्ड सम्झन पर्ने समस्या नि हुँदैन, त्यही पासवर्डले काम गर्ने सबै ठाउँमा बनाउँदा नि हुन्छ। अब यो साइन इन गरिसके पछाडि यो स्टेपमा पुगिन्छ। यो स्टेपमा पुगिसकेपछि मैले के गरेको छु, हामीले त धेरै फाइल बनाएका छौँ, हजुरहरूले नि प्रोफाइल खोल्नुभयो भने यसरी हजुरहरूको सबैका धेरै नै देखिन्छ नि। यहाँ जस्तो एक्टिभिटी बुक, एक्टिभिटी बुक भनेर यस्तो देखाएको छ। अब म यहाँ मेनली दुईटा कुराहरू जोड्न चाहेँ। यहाँ सुरुमा हामीले जुन बनाएर अपलोड गराएका छौँ, त्यो अपलोड गराउनका लागि यदि हामीले अपलोड गराएका छैनौँ भने यो क्रिएटमा गएर यहाँ अपलोड क्लिक गरे पछाडि हाम्रो फाइल लोकेसनमा कम्प्युटरमा पुऱ्याउँछ, अनि त्यहाँबाट हाम्रो फाइल जहाँ छ त्यहाँबाट अपलोड गरायो भने यहाँ पुगिन्छ एउटा तरिका। अर्को तरिका, हामीले अनलाइनमै कुनै फाइल बनायौँ भने अटोमेटिकल्ली यहाँ सेभ हुन्छ। जियोजेब्रा 6 यदि अनलाइन भएको अवस्थामा हामीले यो चलायौँ भने त्यसबाट डाइरेक्ट यहाँ आएर सेभ भएर बस्छ क्लाउड। यो हामीलाई जियोजेब्राले दिएको क्लाउड जस्तो हो। अनि यहाँ सजिलै आएर हाम्रा फाइलहरू सजिलै यहाँ बसेका हुन्छन्। 6को सेभ गर्ने बित्तिकै डाउनलोड गऱ्यो भने कम्प्युटरमा गएर बस्छन्। 6बाट डाउनलोड नगरिकन सेभ मात्रै भन्यो भने डाइरेक्ट यहाँ गएर बसेका हुन्छन्। र 5को केसमा हामीले 5मा बनाएका फाइलहरूलाई यहाँ यो यसलाई क्लिक गरेपछि यहाँ फाइल अपलोड भनेको छ। अपलोडलाई क्लिक गरेपछि हामीले 5मा बनाएका फाइलहरू अथवा 6मा बनाएर डाउनलोड गरेका फाइलहरू यहाँबाट अपलोड गर्न सकिन्छ। अपलोड गरिसकेपछि हाम्रो यो प्रोफाइलमा हामी सजिलै पुग्छौँ। अब मैले यहाँ जोड्न खोजेको कुरा के हो भने यहाँ जस्तो यो एक्टिभिटी र बुकमा के डिफ्रेन्स छ भन्ने कुरा। एक्टिभिटीमा एउटा मात्रै एप्लेट हुन्छ, एउटा मात्रै एकचोटिमा बनाएको कुराहरू मात्रै एउटा मात्रै सिङ्गल एक्टिभिटी राख्न मिल्छ। धेरै एक्टिभिटीहरूलाई एकै ठाउँमा राखिन्छ भने त्यसलाई हामी बुक भन्छौँ। अहिले मैले यहाँ यो दुइटै मैले आफै बनाएको, यो एक्टिभिटीमा एउटा मात्रै छ, यो बुकमा धेरै एक्टिभिटीहरू बुकभित्र छ। म आज यो बुक बनाउने कसरी, एक्टिभिटी बनाउने कसरी भनेर हजुरहरूसँग सेयर गर्न चाहन्छु। यसको लागि मैले यो हजुरहरूले आफूसँग भएको जुनसुकै बुक अथवा एक्टिभिटी जुनलाई पनि क्लिक गर्न सक्नुहुन्छ है। त्यसो गर्नुभयो भने एकचोटि क्लिक गरेपछि हामी यस्तो यो अवस्थामा पुग्छौँ। यहाँ मैले ट्रान्सफर्मेसनको बनाएको थिएँ। ट्रान्सफर्मेसनमा हेडिङ ट्रान्सफर्मेसन छ, अनि यहाँ रिफ्लेक्सन भन्ने भयो, त्यस पछाडि रोटेसन भन्ने छ। अब हरेकमा हेर्नुहोस्, पहिला सुरुमा रिफ्लेक्सनलाई एकैछिन हेरौँ। यो रिफ्लेक्सनमा दुईटा टपिक्स, दुईटा हेडिङ राखेको छु मैले, सब हेडिङ। एउटा चाहिँ एमसिक्यू मल्टिपल चोइस क्वेसनको छ, अर्को चाहिँ use of input box to find reflection भन्ने छ। त्यो हामीले जुन जियोजेब्रा क्लासमा डेली दिनदिनै जे सिकेका छौँ त्यही कुरालाई मैले यहाँ एप्लेट बनाएर एकै ठाउँमा कलेक्सन गराएको छु। यो कुरा पनि कसरी बनाउने भन्ने पनि छलफल आज टाइमले साथ दियो भने र हजुरहरूलाई अलिकति कन्फ्युजन भए म सेयर गर्नेछु। र यो
एउटा कुरो भन्नु त सर, अमित सर, एउटा कुरो भन्नु त, जस्तो यो तपाईँको जुन प्रोफाइलमा हामी पुग्न सक्छौँ त
हजुर सर, हजुर यहाँ पुग्न सकिन्छ सर। यो मैले अहिले कोड दिएपछि हामीले सँगै यो काम गर्ने हो। यहाँभित्र के छ पहिला भन्छु म, अनि यहाँ
कोड नदिँदा चाहिँ पुग्दैन।
एउटा कोड दिनपर्छ, अनि कोड दिएपछि क्लासरुममा आउन मिल्छ, अनि सबैले एकैचोटि सोलुसन गर्न मिल्छ।
तर म यहाँ बस्नु पुगेको रहेछु, मेरो पनि त्यो यो क्लास त बनेको रहेछ अहिले पो हेर्नु तपाईँले। म त यहाँ त गर्दिनँ थिएँ, सिधै बाहिरबाट हालिदिन्थेँ, यहाँभित्र चाहिँ जाने।
मेरो मेरो पनि छ क्लास।
अब सुनौ है एकछिन मेरो कुरा सुनिसकौँ। यो सबैकोमा हुन्छ क्या, जसकोमा पनि हुन्छ। यो हामीले कुनै पनि एक्टिभिटी अथवा बुकलाई क्लिक गऱ्यो भने, म फेरि एकचोटि यहाँ अगाडि ब्याक आएँ है। यो हामी सबैकोमा भएको यो एक्टिभिटी अथवा बुक छ, त्यसलाई हामीले क्लिक गऱ्यौँ भने त क्लास भएको ठाउँ सबै पुगिन्छ, जुनकोमा पनि। त्यसलाई क्लिक गरेँ मैले, ल सबैकोमा यो साइडको टपमा क्लास दिएको छ, हेर्नुहोस् त।
ए क्रिएट क्लास भनेको छ।
हो, अब यो क्रिएट क्लासको काम के हो, यस्तो योलाई कसरी युज गर्दाखेरि बेटर हुन्छ भन्ने कुराको मेरो फोकस हुन्छ आज।
हो, अब क्रिएट
अनि
ल ल।
क्लास गर्ने कोड दिन्छ अनि त्यहाँ सँगै काम गर्न मिल्छ।
हजुर त्यही कुरा कन्फ्युज जसलाई अलि कन्फ्युज छ त्यसको लागि म आज क्लियर बनाउन प्रयास गर्छु।
हस्।
यो क्रिएट क्लास सबैकोमा हुन्छ। यो क्रिएट क्लास कति बेला आउँछ भने हाम्रो त्यो फाइललाई क्लिक गरे पछाडि त्यो देखाउँछ साइडमा टपमा सबै फाइलको। अनि यो क्रिएट क्लास अठाउन भन्दा पहिला मैले यो भित्र के के छ भन्ने कुरा मात्रै पहिला भन्छु है। मैले यो ट्रान्सफर्मेसनको एउटा बुक बनाएँ। बुक भनेको धेरै एक्टिभिटीहरूको एकै ठाउँमा बनाएँ भने त्यसलाई बुक भन्ने हो। यो ट्रान्सफर्मेसनभित्र रिफ्लेक्सनलाई मैले क्लिक गरेँ, ल हेर्नुहोस् रिफ्लेक्सनभित्र मैले दुईवटा कुरा राखेको छु। एउटा चाहिँ MCQ for reflection, multiple choice क्वेसनहरू राखेको छु, र अर्को मैले राखेको छु use of input box to find reflection भन्ने छ। फेरि म रोटेसनलाई क्लिक गर्छु। रोटेसनमा जानुभयो भने दुईवटा कुरा छन् त्यहाँ। च्याप्टर रोटेसनभित्र एउटा रोटेसन छ, अर्को एमसिक्यू फर भनेको multiple choice question for rotation भन्ने दुईवटा कुराहरूलाई मैले त्यहाँ राखेको छु। दुईवटा एक्टिभिटी मिलेर रोटेसनभित्र दुईवटा एक्टिभिटी छ। फेरि ट्रान्सलेसनमा पनि त्यस्तै गरेको छु मैले, एउटा मल्टिपल चोइस क्वेसन र अर्को ग्राफबाट सोलुसन गर्ने, यी दुईवटा कुराहरू राखेको छु। अनि त्यस पछाडि यो इन्लार्जमेन्टमा पनि मल्टिपल चोइस क्वेसन र इन्लार्जमेन्ट भनेर दुईवटा राखेको छु। यो मल्टिपल चोइस क्वेसन र इन्लार्जमेन्टमा हाम्रो अब यहाँ कन्सेप्ट दिन खोजेको कुरा के हो भने यो रिफ्लेक्सनमा मल्टिपल चोइस क्वेसन भन्दा पहिला student use of input box to find रिफ्लेक्सनमा जान्छन् अथवा मल्टिपल चोइस जुनमा जान पनि सक्छन् होइन। पछाडि इक्जाम आउने बेलामा फर्मुलाहरू याद गरे गरेनन् भनेर कन्सेप्ट बिल्डअप भइसके पछाडि हामी मल्टिपल चोइस क्वेसनहरू बनाएर तिनीहरूलाई अलि प्र्याक्टिस गराउनको लागि बनाइन्छ भने यो इन युज यो ग्राफबाट डाइरेक्ट उनीहरूलाई इन्भल्भ गराएर फर्मुला सम्झनभन्दा पहिलाको अवस्थामा, फर्मुला नसम्झिँदाको अवस्थामा यो ग्राफबाट गराइन्छ। मैले के गराएको छु पहिला भन्छु है त। मैले रिफ्लेक्सन हरेकको लागि रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन, इन्लार्जमेन्ट सबैको लागि दुई दुईवटा एक्टिभिटीहरू राखेँ, एउटा मल्टिपल चोइस क्वेसन र अर्को चाहिँ ग्राफबाट डाइरेक्ट कन्सेप्ट बिल्डअप गराउने खाले कुरा। अब यो मल्टिपल चोइस क्वेसनलाई मैले क्लिक गरेँ, यहाँ हेर्नुहोस्। अब यो क्लिक गरिसके पछाडि यहाँ मैले यसरी क्वेसनहरू राखिदिएको छु यहाँ। अब यहाँ सुरुमा छ यो स्टुडेन्टले फर्मुला याद गरिसकेपछि इक्जाम आउने बेला गर्ने कुरा हो नि। The image of A 3, 4 under the reflection on X axis is भनेपछि अब यो बच्चाले यसरी यसरी राइट लगायो। अब मिल्यो कि मिलेन कुनै एउटामा राइट लगाउन सक्छ। अब चेक गर्नका लागि यो लास्टको मात्रै राइट रहेछ, अरू त्यत्तिकै एउटा सेलेक्सन गर्न सक्ने भयो। अनि ट्राई एगेन भयो। अब जस्तो अब जुन हो त्यसलाई राइट लगाउन सक्ने भयो, फेरि मिस्टेक भयो। यसरी मल्टिपल चोइस क्वेसन हुने भयो फर्स्ट स्टेपमा। अब मल्टिपल चोइस क्वेसन नि मैले सबैको राखेको छु। सुरुमा छ एक्स एक्सिसको लागि मल्टिपल चोइस क्वेसन, सेकेन्डमा why is equal to एक्सको लागि, अनि थर्डमा why is equal to x, यसरी सबैको y is equal to minus x अनि x is equal to h र x is equal to y is equal to k, यो फर्मुलाहरू याद गरे गरेनन् भनेर इक्जाम आउने बेलामा स्टुडेन्टले बुझिसके पछाडि गराउने खाले कन्सेप्ट भयो यो मल्टिपल चोइस क्वेसन। अब युज अफ इनपुट बक्स भन्ने सेकेन्ड टाइपको ग्राफवालामा हेरौँ। यो माथि ग्राफलाई चलाई चलाई स्टुडेन्टले आफूले जाने नजानेको कुरा सिक्ने भए। यहाँ मैले यो reflection on line x is equal to 1 भनेको छु, अनि एउटा पोइन्ट ए 2, 0 छ, अनि यो पोइन्ट एलाई हामीले मुभ जहाँ पनि गराउन सकिन्छ, यसरी पोइन्टलाई जहाँ पुऱ्याउन सकिन्छ यसरी। अब स्टुडेन्टले के गर्छ भने पोइन्टलाई यसरी मुभ गराउँछ। जस्तो सपोज अहिले स्टुडेन्ट 3, 1मा अब्जेक्ट जाँदा त्यसको इमेज -1, 1मा पुगेको छ, अनि axis of reflection x is equal to -1 छ। त्यसलाई हामीले मेटाएर एक्स is equal to 0 गरायौँ भने why axis बन्ने भयो। फेरि त्यसलाई हामीले why is equal to 1 लेख्थ्यौँ भने why is equal to 1मा के हुन्छ भन्ने कुरा देखायो। त्यस्तै why is equal to -1मा के हुन्छ भनेर यसरी हेर्न सक्यो। अब्जेक्ट ए 3, 1 र इमेज ए प्राइम 3, -3मा पुग्यो। यहाँ यो दुइटालाई हामीले डटले जोइन गरेर अब्जेक्ट र इमेजको कम्बिनेसन पनि देखाउन सक्थ्यौँ। त्यो एप्लेट बनाउँदाखेरि त्यसो गर्न पनि सकिन्छ। अहिले मैले बुझाउन खोजेको के हो भने बच्चाहरूले y is equal to -1 भनेको के हो, हरेक हान्ने भयो क्या। हामीसँग 6 टाइपको रिफ्लेक्सनहरू छ, त्यो 6 टाइपको यहाँ हान्ने भयो। अनि त्यो भनेको के हो भनेर यो डटेड लाइनले त्यसलाई रिप्रेजेन्ट गर्ने भयो, कुरा बुझ्ने भयो। अनि त्यस पछाडि यो पोइन्टलाई मुभ गराएर अनि कहाँ जाँदा के हुन्छ भनेर यसरी हेर्न सक्ने भयो। अब यो सबै कुरा स्टडी गरेपछि एकदम खेल्दै खेल्दै जान्छ यो ग्राफसँग स्टुडेन्टले। घरि y is equal to -1 हान्यो, अब अर्कोचोटि अर्कै हान्ला, अर्कोचोटि यसको ठाउँमा y plus 2 3 अथवा 2 is equals to 0 हान्ला। अब यसरी छुट्टा छुट्टै युज गरेर त्यसले स्टुडेन्टले बुझ्दै बुझ्दै जान्छ। अनि y is equals to अर्कै नम्बर 2 मात्रै हान्ला यसरी त्यसले, अथवा कुनै इक्वेसनै हान्न पनि सकिन्छ हामीले सबै। त्यसरी यहाँ कुनै इक्वेसन इनपुट गरेपछि त्यसले एक्सिस अफ रिफ्लेक्सन देखायो, अनि त्यसको इमेज र अब्जेक्टमा के चेन्ज आयो भनेर यसलाई चलाइ चलाइ यसरी हामीले पढाउने बेलामा पनि तिनीहरूलाई यो एक्सप्लेन गर्दै यसरी पढाउन पनि सक्यौँ। यो हुन्छ ल हेर, यहाँबाट यहाँसम्मको डिस्टेन्स यति छ, यति छ, यहाँ एक्स कोअर्डिनेटमा चेन्ज भएन, वाइमा चेन्ज भयो किनभने यो भर्टिकल्ली छ, एउटै लाइनमा परेको छ भनेर भन्न सकियो। त्यो पुरा एक्सप्लेन गर्ने आफ्ना आफ्ना तरिका भए। त्यस पछाडि तलपट्टि गएर यही ग्राफ हेरेर स्टुडेन्टले तल एन्सर लेख्छ। अहिले मैले यहाँ पी लेखेको छु, त खास चाहिँ मैले ए लेख्न पर्ने थियो, यहाँ झुकिएर पी भएछ। पी भन्नु र ए भन्नु एउटै एउटै भयो। Find the image of P 2, 1 under the reflection on X axis भनेको छ। एक्स एक्सिस भनेपछि त why is equal to 0। अब स्टुडेन्ट जान्छ यहाँ why is equal to 0 हान्छ, why is equal to 0 हान्छ। अनि हाने पछाडि अब हाम्रै त्यहाँ क्वेसन हेर्छ, क्वेसनमा 2, 1 छ।
अब्जेक्टलाई 2, 1मा यदि छैन भने यो पोइन्ट अरूतिर कतै हुनसक्छ, 2, 1मा ल्याउँछ। ल्याउँदा यहाँ एन्सर हेर्छ, 2, 1को यहाँ यसको इमेज चाहिँ y equal to 0 भनेको एक्स एक्सिसमा के देखियो भन्दा 2, -1 देखियो। अनि स्टुडेन्ट तल जान्छ, अनि यहाँ स्टुडेन्टले आफ्नो एन्सर लेख्छ, यहाँ जो एन्सर त्यो एन्सर लेख्छ। लेखिसके पछाडि तलपट्टि अर्को क्वेसन छ, ए 2, 3 वाइ एक्सिसमा के हुन्छ? अघि एक्स एक्सिस थियो, अहिले why axis भनेपछि वाइ एक्सिसमा कोही question x is equal to 0, student x is equal to 0 लेख्छ पहिला, अनि x is equals to 0 लेख्छ। लेखिसकेपछि त्यो स्टुडेन्ट फेरि तलतिर हामीलाई ल्याउन पर्ने क्वेसनमा ए 2, 3 भनेको छ, यो यसलाई 2, 3मा पुऱ्याउँछ, अनि यसलाई 2, 3मा पुऱ्यायो। पुऱ्याइसकेपछि एन्सर हेर्छ, अनि यसलाई एनालाइसिस गर्छ त्यसले। ओ यहाँ त यहाँ why axis भने पछाडि यसमा चाहिँ भर्टिकल चेन्ज भएन, होरिजेन्टल मात्रै चेन्ज भयो, अनि यो यस्तो यस्तो भयो भने आफ्नो एनालाइसिस गर्छ। Why coordinate change भएन, एक्स मात्रै चेन्ज भयो, चेन्ज हुँदाखेरि फर्स्ट क्वाड्रेन्टको सेकेन्डमा पुग्यो, साइन चेन्ज भयो यताउता भनेर फर्मुलाको कन्सेप्ट बिल्डअप गर्दै जान्छ। गइसकेपछि यादै नगरी नघोकिकन खेली खेली आनन्दसँग इन्जोय गर्दै यो सिक्छ, अनि यहाँले एन्सर लेख्छ। त्यस्तै गरेर यिनीहरू पनि ट्राई गर्छ, y equal to x गर्छ, पोइन्टलाई ए 2 -2, 3मा लान्छ, फेरि स्टुडेन्ट फेरि y equal to -1को ट्राई एक्सको ट्राई गर्छ, अनि नेक्स्ट ट्राई गर्छ, x equal to 3को के हुन्छ फेरि हेर्छ, अनि y equal to 1मा हेर्छ, अनि यस्तै गरेर जुनसुकै इक्वेसन हालेर उसले यो सबै कन्सेप्ट बिल्डअप गर्छ। त्यस पछाडि बल्ल मल्टिपल चोइस क्वेसनमा गएर फर्मुला के होला त भनेर जनरलाइज गर्छ। फर्स्ट स्टेप त्यसले युज अफ इनपुट बक्सतिरबाट गएर टोटल फर्मुला भनेको कसरी बन्यो त, हामीले कुनै नम्बरमा हेर्दाखेरि यस्तो भइदियो भने यो नम्बर 2, 0को सट्टा अरू कुनै नम्बर भइदिएदेखि 2, 1को सट्टा एक्सवाई हुँदा के हुन्छ भन्ने कुराको कन्सेप्ट बिल्डअप गरिसके पछाडि त उता मल्टिपल चोइस क्वेसनमा गएर एउटा एउटा सेलेक्ट गर्छ। यस्तै मैले हरेकको लागि बनाएको छु। यो रोटेसनको लागि पनि यो दुईटामा त्यस्तै कुराहरू छन्। एउटामा चाहिँ ग्राफ चलाइ चलाइ त्यहाँ ग्राफलाई मुभ गराई गराई कन्सेप्ट फर्मुला बिल्डअप गर्ने। यहाँ के भनिएको छ भने हामीलाई move slider and find image of P 2, 2 under the rotation of plus 90 degree about origin भनेर लेख्न बिर्सेछु मैले। त्यहाँ अबाउट ओरिजिन लेख्नुपर्ने थियो। अबाउट ओरिजिन लेखियो भने यो यसले यो स्लाइडरलाई मुभ गराएर 90मा पुऱ्याउँछ, अनि 90मा पुऱ्याइसके पछाडि अनि उसले त्यहाँ क्वेसनले दिएको के छ, अब्जेक्ट 2, 2 छ, त्यो 2, 2 योमा रहेनछ, सपोज अर्कैमा रहेछ भने 2, 2मा लान्छ। यसलाई त्यसले मुभ गराएर क्वेसनमा जे हामीले क्वेसन जे राखेका छौँ त्यसमा पुऱ्याउँछ, त्यसको एन्सर हेर्छ। बिचमा 90 डिग्री छ, यहाँ 2, 2 हुँदाखेरि एन्सरतिर त -2, 2मा पुगेको छ भनेर त्यसले स्टडी गर्छ। अनि नेक्स्ट क्वेसनमा जान्छ त, अनि -90को लागि नेगेटिभ रोटेसन गर्छ त्यसरी नै। अनि 180 डिग्री हुँदा के हुन्छ भनेर त्यसले 1, 3को लागि हेरौँ ल, 180मा पुऱ्याउँछ यो स्लाइडरलाई। अनि स्टुडेन्ट 180मा पुऱ्याइसके पछाडि स्लाइडरलाई बिस्तारै अनि के गर्छ, त्यो पोइन्ट हाम्रो अब्जेक्ट पोइन्ट के छ भनेर हेर्छ। अब्जेक्ट पोइन्ट 1, 3 छ, 1, 3मा के छ त हेरौँ भनेर त्यसले यो बीलाई 1 3मा पुऱ्याउँछ, बिस्तारै 1, 3मा पुऱ्याउँछ। अनि हेर्छ, ओ यहाँ त के देखियो, 1, 3को -1, -3 देखियो, फर्स्ट क्वाड्रान्टको फोर्थ क्वाड्रान्टमा गयो, दुइटैको साइन चेन्ज भयो, पोजिसन चेन्ज भएन। ओ एक्स के अरे 180 अबाउट ओरिजिन हुँदाखेरि 0, 0 सेन्टरको वरिपरि 180 रोटेसन गरायो भने त यक्स कोअर्डिनेट र why कोअर्डिनेट्सको पोजिसन सेम हुँदो रहेछ, तर साइन पो चेन्ज हुँदो रहेछ भनेर हेर्छ। अनि त्यसले यस्तो गर्छ। हामीले त्यसरी त्यसरी आफ्ना क्वेसनहरू डिजाइन गर्न सक्यौँ, अनि क्वेसन स्टुडेन्टलाई दिन सक्यौँ। अनि यस्तै यस्तै कुराहरू भए। नेक्स्टमा यहाँ मल्टिपल चोइस क्वेसनमा पनि मैले स्टुडेन्टलाई त्यो कन्सेप्ट बिल्डअप भइसके पछाडि एन्सर ओरिएन्टेड मात्रै छ, यहाँ डाइरेक्ट चारवटा क्वेसन एन्सर दिएको छु, तिनीहरू एन्सर मात्रै एउटा एन्सरमा उसले चाहिँ टिक लगाउँछ, अनि यसरी टिक लगाउँदै जान्छ, यो टिक लगाउँदै जान्छ। यो स्टडी गरेर एकदम ट्यालेन्ट बन्छ पहिला।
अहिले चाहिँ हामी स्टुडेन्टको इक्जाम लिने ठाउँमा पुगेका छैनौँ। अहिले चाहिँ यहाँ पनि त्यस्तै गरिरहेको छ। यो ट्रान्सलेसनको लागि पनि त्यस्तै एप्लेटहरू हामीले सिकेका, यो क्लासमा सिकेको कुराहरूलाई नै यहाँ क्वेसनहरू के भनिएको छ भने what is the difference between यो दुइटामा के भेक्टरमा के डिफ्रेन्स छ भनेर यो स्लाइडरलाई मुभ गराएर त्यसले हेर्छ। अन्त find the image of A 2, 2 under the translation by translation vector भनेर त्यो भेक्टर जस्तो सिम्बलमा लेख्न पर्ने, मैले होरिजेन्टल भेक्टर लेखेको छु रो भेक्टरमा। अब यहाँनिर find the image of A -3, -1 under the translation by vector 1, 3 भनेको छ। यो 1, 3मा अब त्यसले के गर्छ भने 1, 3 भनेको कति हो भनेर यहाँ निकाल्छ क्या यो भेक्टरमा 1, 3 को लागि भेक्टरको स्लाइडरहरूलाई 1, 3 हुँदाखेरि कति हुन्छ भनेर यो मुभ गराएर यो भेक्टरको भ्यालु यहाँ दिएको छ यता साइडमा, यसमा पुऱ्याउँछ। अथवा यहाँ डाइरेक्ट गएर इनपुटमा 1, 3 हान्दा पनि हुन्छ। यहाँ 1, 3 भेक्टरको भ्यालु हानिदियो भने यसले निकाल्छ। अनि त्यो भेक्टरको भ्यालु हेरेर उसले चाहिँ हाम्रो अब्जेक्ट -3, -1मा पुऱ्याउँछ। यो एलाई मुभ गराएर -3, -1मा पुऱ्याउँछ। अनि यो भेक्टरलाई पनि चेन्ज गराएर ए र बीको भ्यालु चेन्ज गराउँछ। डाइरेक्ट इनपुट गराए पनि हुन्छ, स्लाइडरबाट चेन्ज गराए पनि हुन्छ। अनि मुभ गराएर त्यसले के गर्छ भने 1, 3 भेक्टर भनेको के हो भन्ने कुरा बुझ्छ र अरूले त्यसले चाहिँ यो 1, 3को डिस्प्लेसमेन्टले भेक्टरले अब्जेक्ट ए -3, -1लाई कहाँनिर पुऱ्याउँछ त भनेर यसले यहाँ खोज्छ, एकदम स्टडी गर्छ, यहाँ खोज्छ, आफैले भ्यालुहरू राख्छ, स्लाइडरलाई मुभ गराएर भ्यालुहरूलाई मिलाउन पनि सक्छ। यसरी यहाँ हामीले यता देख्न सक्छौँ u is equal to 1 minus 1.8 छ, त्यस्तो गर्न सक्छ। अर्को कुरा यो स्लाइडर तलकोलाई मुभ गराएर त्यसले स्टडी गर्न सक्छ स्टुडेन्टले। अनि यसरी यहाँ यो एन्सरहरू लेख्ने गर्छ। अनि यहाँ पनि यो कन्सेप्ट बिल्डअप भइसके पछाडि मल्टिपल चोइस क्वेसनमा जान्छ। अनि ट्रान्सलेसनसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू मा फर्मुलाहरूको या मेमोरीको लागि तयारी यहाँ के के हुन सक्छन् त्यो मैले एउटा दुईवटा इक्जाम्पलहरू राखेको छु, अब्जेक्ट र इमेज भनेर। अनि त्यस पछाडि हाम्रो इन्लार्जमेन्टमा पनि त्यस्तै दुईवटा छ, एउटा मल्टिपल चोइस क्वेसन र यो इन्लार्जमेन्टको। यहाँ पनि मैले के गरेको छु भने एउटा चाहिँ यो एबी भनेको सेन्टर रोड सेन्टरको लागि एबी भन्ने छ भने यो के भनेको स्केल फ्याक्टरको लागि भनिएको छ। अनि त्यसलाई मुभ गराएर त्यसले स्टडी गर्छ। अनि त्यस पछाडि यसरी यो गरिसके पछाडि त्यसले के गर्छ, स्टुडेन्टले के गर्छन् भने यहाँ गएर image of 2, 3 under the enlargement with center 0 0 भनेको छ नि। अब सीको भ्यालु 0 0 बनाउनु पर्यो। अब सीको भ्यालु 0 0 बनाउने भनेको त ए को भ्यालु पनि 0। हामीले यो सेन्टरलाई सेन्टर जुन छ त्यसलाई चाहिँ 0, 0मा लानु पर्यो होइन, त्यो बुझ्ने भयो स्टुडेन्टले सेन्टरलाई। अनि अर्को कुरा स्केल फ्याक्टर 2 हुनु पर्यो, के को भ्यालु 2मा पुऱ्याउने भयो, के को भ्यालु अहिले हाम्रो 2मै छ, 2मा नभएको भए 2मा लाने भयो, यसरी बिस्तारै 2मा लान्छ। अनि 2मा लैसके पछाडि स्टुडेन्टले हेर्छ यहाँ सेन्टर 0, 0 छ, स्केल फ्याक्टर 2 छ, ए 2, 3मा, ए 2, 3मा छ भने के हुन्छ भने पछाडि यो एलाई मुभ गराउँछ। अब 2, 3मा, त्यो 3, 2मा छ, यसरी 2, 3मा लान्छ। लैसके पछाडि त्यसको इमेज हामीलाई क्वेसनले जे सोधेको छ त्यसरी नै यसलाई जता पनि लान सकियो, त्यो अनुसारले त्यसलाई लगेर अनि त्यसको एन्सर के आयो हेरेर एनालाइसिस गर्छ। अनि एनालाइसिस गरेर त्यसको एन्सर यहाँ भर्छ। अनि यहाँ पनि त्यसरी नै गर्छ। सीलाई चाहिँ 1, 1मा लान्छ पहिला होइन, अनि सीलाई 1, 1मा लाने भयो सेन्टरको लागि, अनि यसरी 1, 1मा लग्यो। अनि लैसके पछाडि मुभ गराउन मिल्ने भयो के अरे। अनि केलाई 1.5मा राख्छ, अनि एलाई 2, 3मा राख्छ र एन्सर के हुन्छ भनेर फाइन्ड आउट गर्छ। आफै फर्मुलाहरू आफै बनाउन प्रयास गर्छ, त्यो ग्राफ खेलाउँदै गयो भने। अनि यस्तो कुराहरू छ। अब मैले मेनली आज हजुरहरूसँग जोड्न खोजेको कुरा के हो भने यहाँसम्म सबैले मेरो कुरा सुनिराख्नु भएको छ? म बोलेको सुनिराखिएको छ?
एकदम।
अब यो मैले यहाँभित्र के छ भन्ने कुरा गरेँ। अब हजुरहरू सबैले म एउटा कोड दिन्छु, त्यो कोड हान्नुभयो भने हजुर स्टुडेन्ट कसरी त्यो क्लासभित्र जान्छन् भन्ने कुरा देख्नुहुन्छ।
कोड हान्नु होला, geogebra.org मा जानु होला। म फेरि एकचोटि भन्छु है, हामीले स्टुडेन्ट,
सुरुबाट आउनु सर, सुरुबाट तपाईँ। हो हो, त्यहाँ।
म फेरि एकचोटि यो हजुरहरूले geogebra.org मा गएपछि हजुरहरू साइन इन नभए पनि केही फरक पर्दैन। स्टुडेन्टहरूको यो जियोजेब्रा प्रोफाइल हुन आवश्यक छैन क्या, डाइरेक्ट क्लासरुम गएर क्लिक गर्नुभयो भने यहाँ कोड हान्ने भन्छ नि, हो त्यो कोड हान्ने कोड दिन्छु म हजुरहरूलाई। कोड कसरी बनाउने कुरा म अहिले सेयर गर्छु हजुरहरूसँग। पहिला हामी geogebra.studentलाई के भन्न सकिन्छ भने geogebra.org खोल भन्न सकिन्छ। खोले पछाडि यस्तो खाले इन्टरफेसमा आइन्छ, हामी यस्तो देखिन्छ। यस्तो देखिसके पछाडि हामीले स्टुडेन्टलाई भन्छौँ क्लासरुममा जाऊ भनिन्छ। स्टुडेन्ट क्लासरुममा जान्छन्, ए क्लासरुममा त कोड हान्ने भनिएको छ, त्यहाँ त कोड छैन। हो यो कोड कसरी जेनेरेट गर्ने, क्वेसन बनाउन हामीले सिक्यौँ, हामीले क्वेसन बनाउने नै प्र्याक्टिस गरिरहेछौँ हरेक दिन। अब ती क्वेसनहरूलाई स्टुडेन्टलाई इन्टरेक्टिभ बनाएर त्यो क्वेसनसँग खेलेर नयाँ नयाँ कुराहरू के अरे स्टुडेन्टलाई कसरी इन्जोय लिई खेली खेली जानुन्, म्याथ जानुन् भन्नका लागि त्यस्ता एप्लेटहरू बनाएर हामी स्टुडेन्टहरूलाई दिनका लागि त्यस्तो के गर्न सक्छौँ भन्ने कुरा म सेयर गर्न चाहन्छु। अनि यसको लागि हजुरहरूले यहाँनिर होममा geogebra.org मा जाऊ स्टुडेन्टलाई भनिन्छ, अहिले पछि हजुरहरू पनि जानु होला। अनि क्लासरुममा गएर, क्लासरुममा गइसकेपछि मैले एउटा भनेको कोड हान्नु होला। त्यसको लागि यहाँनिर कुनै पनि एप्लेटलाई खोले पछाडि त्यसको यो टपमा चाहिँ क्लास लेखेको हुन्छ भने नि, मैले यो क्रिएट क्लास लेखेको हुन्छ, त्यो क्रिएट क्लासलाई क्लिक गर्ने। हेर्नु है, यसलाई क्लिक गर्ने बित्तिकै यसले के गर्छ हेर्नु। त्यसलाई क्लिक गरेपछि एउटा कोड दिन्छ। अब यहाँ के छ यो क्लासको नाम भन्दाखेरि ट्रान्सफर्मेसन छ भन्यो, यसको नाम फेर्न सकिन्छ है। नाम फेर्न मन लागे फेर्ने, नफेर्न मन लागे नफेर्ने। मैले क्रिएट क्लास लेखेकोलाई क्लिक गरेँ, अनि त्यस पछाडि ट्रान्सफर्मेसन लेखेकोलाई मैले त्यत्तिकै नाम चेन्ज नगरिकन क्रिएट गरेँ। क्रिएट गरेपछि त्यसले एउटा कोड दिएको छ।
के भयो?
हजुरहरूले geogebra.org मा गएर यो कोड हान्नुभयो भने स्टुडेन्टलाई geogebra.org मा गएर कोड हान्नु भन्न सकिन्छ। एउटा तरिका त्यो हो। अर्को तरिका यो सेयर लेखेको छ नि यहाँ, हेर्नु त, त्यो सेयर लेखेकोलाई फेसबुकमा, म्यासेन्जरमा अथवा जहाँ पनि हाल्न सकियो। मैले यही च्याट बक्समा हालिदिन्छु है। यहाँबाट सेयर यो सेयरलाई क्लिक गरेँ मैले। सेयर क्लिक गरेपछि यहाँ कपी लिङ्क भनेको छ, मैले कपी लिङ्कलाई क्लिक गरेँ। अनि त्यस पछाडि म च्याट बक्समा गएर अहिले यो च्याटमा यही लिङ्क हालिदिन्छु, हजुर यहाँ आउनु होला। लोक सर आइसक्नु भयो ल, त्यो कोड हानेर आए पनि भयो। यो च्याटमा मैले जे राखिदिएको छु त्यो लिङ्क क्लिक गरेर आए पनि हुन्छ है। ल लोक सर अनि सबै सरहरूलाई अघि मैले जे भने त्यसरी नै क्वेसनहरू गर्दै जानुहोस्। अनि यहाँ स्टुडेन्टहरूले गरेको हामीले यहाँ देख्न सकिन्छ स्क्रिनमा। लोक सर अनि Tulsi sir, GP sir, Baniya sir अनि स्थिर बाबु सर, निरोज सर आउनुभएको छ यहाँ। हजुरहरू आउनु।
अम्बिक सर,
हजुर
म त भर्खर छिरेँ बत्ती गएर सर।
ए मैले यो च्याट बक्समा लिङ्क हालिदिन्छु सर, त्यहाँ त्यही लिङ्क क्लिक गरेर आउनुहोस् न। च्याट बक्समा
अनि कोड
एकछिन है, कतिको नेट आउँदैछ यहाँ, डाटा चलाइहालेँ नेट चाहिँ।
कोड के होला? कोड
सर च्याट बक्समा त्यस्तो च्याट बक्समा गएर लिङ्क क्लिक गऱ्यो भने कोड हान्न पर्दैन, नत्र यही स्क्रिनमा देखियो कोड हान्नुहोस्।
N32CP हो। ल है,
कोड हान्ने हो भने यो स्क्रिनमा देखिएको हान्ने, नत्र भने च्याट बक्समा गएर लिङ्क क्लिक गरेपछि नाम हान भन्छ, नाम हान्ने आउने। नाम हाने पछाडि अघि मैले जे देखाएको थिएँ त्यो एक घन्टा मिलोस् नमिलोस् एक घन्टा एन्सर गर्दै जानु न। क्यालकुलेसन भन्दा पनि प्रोसेस के हो, कसरी स्टुडेन्टलाई इन्टरेक्टिभ बनाउन सकिन्छ भनेर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ।
को को आयो?
हजुर
यो हेर्दा नेम खोज्यो,
नेम आफ्नो आउने सर,
नाम हाल्नु न सर, नाम हाल्नु।
नेम के अरे?
आफ्नो नाम हान्ने आउने,
ए
आफ्नो आफ्नो नाम हानेर आउने, सबैको नाम। अब त्यहाँ आफू आफूले एन्सरहरू गर्दै जानुहोस्, यहाँ देखाउँछ कसले कति कति गरे, के के मिलाए मिलाएनन् भनेर यहाँ ट्याक्कै हेर्न मिल्छ।
ल भयो, ल
एन्सर मिल्यो र मिलेन भन्ने टेन्सन के अरे कुरा भन्दा पनि अहिले हामीले चाहिँ प्रोसेस सिक्ने कुरा भयो। सबैले सबै क्वेसनहरू सर एटेम्प्ट गर्नु त यहाँ टिचर भएर कस्तो देखिन्छ भन्ने कुरा डिस्कस गरौँ। टिचरको ठाउँबाट हेर्दाखेरि अहिले
मैले फटाफट हानिदिएको सर, मैले एन्सरसँग केही नहेरेर सिधै हानिदिएको छु है त।
ठिक छ, ठिक छ सर। एन्सर भन्दा पनि के गर्ने, स्टुडेन्टको ठाउँबाट कस्तो देखिन्छ त भनेर जान्नु पर्यो नि पहिला टिचर हुन त।
सर, क्लासरुम चाहिँ कुन अप्सनबाट हो?
हजुर,
क्लासरुम कुन अप्सनबाट क्लासरुममा पुग्यो सर?
सर नेक्स्ट गर्दै नेक्स्ट।
यो हजुरले यो उसमा जानुभयो भने geogebra.org मा जानुभयो भने यहाँ क्लासरुम लेखेको छ नि।
हजुर।
यो होमको होम फर्स्टमा, सेकेन्डमा न्युज फिड, थर्डमा रिसोर्सेस, फोर्थमा प्रोफाइल अनि पिपुल अनि क्लासरुम देखाएको छ। त्यो क्लासरुमलाई क्लिक गर्नुभयो भने त्यसले कोड माग्छ। त्यो कोड मैले अघि देखाएको कोड हान्दा पनि हुन्छ यो कोड, नत्र भने च्याट बक्सको लिङ्कबाट आए नै हुन्छ। त्यो लिङ्कलाई हामीले फेसबुकको म्यासेन्जरदेखि लिएर गुगल मिट अरू अरू जुन जुन ऊ छन् त्यहाँ जतातिर सेयर गर्दा पनि हुन्छ। त्यो लिङ्क क्लिक गरेपछि स्टुडेन्टहरू आउँछन्। अनि आइसके पछाडि यहाँनिर अहिले मसँग 51 स्टुडेन्टहरू आउनुभएको छ।
आफ्नो क्लास क्रिएट गर्नलाई चाहिँ सोधेको सर मैले।
त्यो अघि मैले कुरा सेयर गरेँ, अहिले पछि सिकाउँछु है त, फेरि रिभिजन गर्छु।
ए ओके सर।
अम्बिक सर, अब यो जस्तै मैले यो टिक लगाएर भ्याएँ भने के नेक्स्ट गर्ने हो कि कस्तो के गर्ने अब?
अब लास्टमा त्यो नेक्स्ट टास्क भन्ने छ नि, लास्टमा नेक्स्ट नेक्स्ट क्लिक गर्दै जानु न।
Okay sir.
नत्र भने अगाडिपट्टि के हाम्रो छ नि अगाडिपट्टि यो हजुरहरूको यो यहाँनिर सुरुमा ट्रान्सफर्मेसन भन्नेमा चारवटा देखाएको मध्ये क्लिक गरेर जान्न सकिन्छ। अब यहाँ टिचरको ल हेर्नुहोस् है, टिचरको साइडबाट हेर्दा को कोले कति गर्नुभयो भन्ने कुरा देखाउँछ।
मैले त्यहाँ गएँ सर।
40 स्टुडेन्टले 52 स्टुडेन्ट मध्ये 40ले 50 के अरे 40जनाले टास्क 1 गर्नुभयो अरे। Task 2 40 student out of 52, task 3 34 student out of 53, task यसरी नै गएर यहाँ टोटल टास्क मैले 39वटा टास्क छन्, 39वटा क्वेसनहरू छन्। ती क्वेसनहरू अब हामीले यसरी को कोले के के गर्नुभयो भनेर यहाँ नेमहरू पनि स्टुडेन्टको हेर्न सकिन्छ। हरेक टास्कमा मिलाउने कतिजना नमिलाउने यो ट्याक्कै हामीलाई बार ग्राफ देखाइदिन्छ। त्यो बार ग्राफ कि बी नम्बरलाई राइट लगाउने 30, ए नम्बरलाई राइट लगाउने 1, सीलाई लगाउने 2, डीलाई लगाउने 2 भन्ने भयो। अब ती स्टुडेन्टहरू को कोले के केमा नाम लगायो भनेर पनि यसरी हामीले नेम हेर्न सकिन्छ स्टुडेन्टको। ट्याक्कै अनलाइनमा उनीहरूलाई क्लास लिएर को कोले को इम्प्रुभमेन्ट कति छ, कति कति जाने कति जानेनन्, आफूले कुन कुरामा कन्सेप्ट क्लियर बनाउन सकियो कुन बनाउन सकिएन भनेर हामीले सजिलै लाइभ चेक गर्न सकिने भयो। यसरी हामीले हेर्न सकिने भयो।
यो पुरै नगरिकन जाँदो रहन्छ है।
अब लास्टको टास्कमा जान पनि सकिन्छ सर।
होइन, जान सक्यो त नेक्स्ट नेक्स्ट गर्दै जानुपर्ने कि डाइरेक्ट जान नमिल्ने रहेछ होइन?
डाइरेक्ट जान पनि सकिन्छ। अगाडिपट्टिको मेनुलाई क्लिक गर्नु न सर, अनि लास्टको मेनुको ट्रान्सफर्मेसनमा गएर लास्टको टास्कलाई क्लिक गरिदिए हुन्छ। बटमतिरबाट जानुभयो भने नेक्स्ट नेक्स्ट गर्दै जानुपर्छ। अगाडिको मेनुमा चारवटा छन् नि, रिफ्लेक्सन, ट्रान्सलेसन, इन्लार्जमेन्ट र
ए
रोटेसन। त्यहाँ क्लिक गरेर जाने हो भने कुनतिर जाने हो, मल्टिपल चोइसमा जाने हो कि ग्राफवालामा जाने हो, तिनीहरू मध्येबाट जाने हो भने छुट्टा छुट्टैमा जान सकियो। एकुन्टाको नछोडी गर्छु भने लास्टकोलाई क्लिक गर्नु पर्यो, छोडिदिन्छु चोइस गर्छु भन्ने हो भने एउटा मात्रै च्याप्टरमा डाइरेक्ट जम्प गर्न पनि सकिन्छ। लास्ट च्याप्टरमा लास्टको टास्क हाम्रो त्यो जेसँग रिलेटेड छ त्यसमा पुग्न सकिन्छ। आज हामीले धेरै कुरा जियोजेब्रामा एकदम धेरै कुराहरू सिक्यौँ। अब हामीले जियोजेब्रामा सिकेका कुराहरूलाई स्टुडेन्टलाई कसरी हाम्रो कुरासँग हामीले सिकेका कुरासँग डाइरेक्ट लिङ्क गराउने, हामीले अझसम्म सिकेका कुराहरू भनेको स्टुडेन्टलाई टिचरलाई सजिलो कसरी हुन्छ भन्ने कुरा मात्रै सिके
सर 39मै पुग्यो कि अब कतिवटा मिलो भनेर हेरौँ न कतिदेखि हेर्ने हो।
जस्तो गरेका छौँ। सरसर्ती क्वेसन बनाउन सजिलो हुने एउटै क्वेसन बनाएछ। अब हामी स्टुडेन्टलाई
अनि सबमिट भन्ने आएको छ नि यहाँ।
हजुर, सबमिट गर्नु पर्दैन, अटो सेभ हुन्छ सर।
ए, अटो सबमिट हुने हो?
केही गर्न पर्दैन, आफै सेभ हुन्छ।
ए, एक्सेल गरे जस्तो।
मैले त 9 सम्म गरेको थिएँ, फेरि त्यो नै हरायो सर। अब कसरी फेरि ब्याक गर्ने त्यसलाई?
अगाडिपट्टिको मेनुमा क्लिक गर्नु न।
हराएको होइन म्याम, स्क्रल डाउन गर्नु, तल छ क्वेसन।
धेरै क्वेसनमा मैले सकिनँ, 12-13वटा गरेर छोडेँ।
मैले त गर्दैन।
होइन, त्यो उ नै हरायो मेरो त। के 9 नम्बर कति पुगेको थियो? ए,
तल छ कि अलि तल हेर्नु न।
टास्क 26 पुर्याइयो।
39 होइन भएको टोटल?
हो, 39 हो, लास्टकोमा जानु न नत्र। 39मा
क्लास रहेछ नि हो।
मैले त सकेँ सबै।
ल, 39मा कुमार सर, तिलक सर र भेगलाल सर 39मा आउनुभएको छ है। ल, बधाई छ। ल, 5 स्टुडेन्टहरू 39मा आउनुभयो। ल,
त्यो भरे पनि थाहा हुन्छ मैले
टिक लाएर तपाईँले सुरु।
अब को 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 के के मिलो मिलेन भन्ने कुराहरू पनि थाहा हुन्छ।
सर, मेरोमा त जम्मा टोटलै 35 मात्र छ त।
होइन,
पछाडि पछाडि स्क्रोल डाउन गर्नु त सर, तल तल।
सबै अप्सनमा ए र सबैको एन्सर ए नै लेखेर गएको छिटो हुँदो रहेछ, फर्स्टमै पुग्यो।
ओ ठिक छ, फर्स्ट भयो ल।
35 मात्र छ सर।
एन्सर चाहिँ कसरी हेर्ने सर? टिचरले हेर्ने पारा चाहिँ आइडिया त्यहाँ अब हेर्नुपर्ने हो।
हस् हस्, यहाँ हजुरहरूले स्क्रिन हेर्नु, के अरे त्यतातिरको सके पछाडि यहाँ स्क्रिनमा हेर्नु, टिचरको साइडबाट के देखिन्छ भन्ने देखिन्छ।
ए सर, मेरो नि 39 भयो कि हेर्नुहोस् त।
एकछिन है, मैले टिटिटी हानेको आयो। टिटिटी।
26को क्वेसन चाहिँ अलिकति मिस्टेक जस्तो देखेँ सर मैले।
ए, आउँदो रहेछ, भयो भयो।
मैले यो अघि
हतार हतार बनाउनु भएको रहेछ क्या?
हजुर, अघि भर्खरै बनाएको, धेरै टाइम भएको छैन कि यो बनाएको, आज यही सेयर गर्नको लागि बनाएको।
राम्रो आइडिया ल्याउनु भयो सर, हजुरलाई धेरै धन्यवाद यसको लागि।
बनाउनु यो के थियो।
आधा गरेर छोडेलाई के हुन्छ सर?
पनिसमेन्ट।
होइन, यहाँ यस्तो आउँदो रहेछ, छोडेको खाली गरेर आउँदो रहेछ।
कारवाही हुन्छ, कारवाही।
केही हुँदैन सर, विद्यार्थीलाई तपाईँले क्वेसन छोड्यो भने के कुट्नुहुन्छ र?
लकडाउन
26 नम्बरको क्वेसन मिस्टेक रहेछ नि। 26को क्वेसन मिस्टेक।
सो नेम खोल्नु त सर, कस्तो आउँदो रहेछ?
ल, अब हजुरहरूले अब त्यहाँ त्यतातिर गरेर सके पछाडि यहाँ म टिचरको साइडबाट के देखिन्छ भन्ने कुरा सेयर गर्छु है।
अनि नि सर, यो तपाईँले टाइपै गर्नुभयो त जम्मै यत्रो?
यो त टाइप गर्न टाइम लाग्दैन नि, सजिलै हुन्छ।
ए अब हो, त्यतातिर जाउँ त ल। यसलाई छिटो तरिकाबाट कसरी यसलाई अपडेट गर्ने त? कि कहीँबाट कपी गरेर ल्याउन मिल्छ कि हो त, त्यतिर जाउँ त।
ल, त्यो क्वेसनहरू कसरी बनाउने भन्नेतिर जाउँ न।
यो सेभ हुन्छ कि हुन्न गुरु, भोलि हेर्न पर्यो भने?
ए, अटो सेभ हो सर, हुन्छ।
तपाईँले यो एक्टिभिटिज बच्चाहरूको इन्गेजमेन्ट 10 दिन पछाडि नै हेर्न सक्नुहुन्छ यही कुरा?
अँ, सधैँभरिलाई रह्यो नि, नफालिन्जेलसम्म प्रोफाइल रहन्जेलसम्म रह्यो।
ए हस्।
गुगल क्लास रहेछ नि यो त, के भन्छ, quizzes.com रहेछ नि यसको।
यो त दामी.com हो।
जियोजेब्राभित्र सबै छ भनेको सबै रहेछ, खोज्न मात्रै बाँकी रहेछ क्या गुरुहरू।
अँ, यो मैले अस्ति बच्चाहरूलाई गराएको थिएँ सर, अमित सर।
हजुर।
मेरो यहीँ बच्चाहरूलाई गराएको थिएँ, जस्ट एउटा एक्टिभिटी दिएर इन्गेजमेन्ट मात्रै हेरिरहेको थिएँ, अरू त्यस्तो क्वेसन बनाएको थिइनँ, एउटा यहाँकै डाउनलोड गरेर दिएको थिएँ।
अर्को एउटा चाहिँ यति नगरिकन पनि सिधै बनाउन सकिने छ है सर quiz.comमा।
अनि यस्तो छ, स्टुडेन्टलाई इङ्गेज त्यो एउटा मुक्त भन्दै इङ्गेज भइहाल्छ नि।
अमित सर, यो एक्टिभिटी हामीले नबनाइकन त्यहीँबाट सेलेक्ट गरेर क्लास क्रिएट गरे भइहाल्छ नि, होइन र?
हुन्छ म्याम, यस्तो हो क्या कुरा, त्यो गुगल क्लासरुममा हामीलाई चाहिए जस्तै ट्याक्क फेला पर्यो भने त त्यही गराइदिए भयो, तर आफूलाई खोजे जस्तो फेला नपरेदेखि आफूले खोजे जस्तो त्यहाँ फेला
अर्कोमा पर्छ।
पर्छ। मैले नि बनाएको छु क्लास अनि धेरै।
अरूको खोज्दा चित्तै बुझ्दैन क्या आफूलाई फेरि।
हो, ठिक हो।
अनि सर यो हजुरले दिनुभएको छ नि कोड, त्यो कोड लिएर जति बेला पनि हामीले हेर्न मिल्छ यो?
हजुर, यसलाई हेर्न मिल्छ, मिल्छ मिल्छ।
ए ए ए हजुर।
ए गुगल क्लासरुम जस्तै हो यो, अलिकति फरक हो।
हजुर
टाइम सकियो सर अब।
ल ल सरहरू मेरो स्क्रिन
अघि हाम्रो मैले हाम्रो यही एसटिएफटीकै यो नम्बर हान्दाखेरि चाहिँ भएन कि श्रीकृष्ण सरले दिनु
अब चाहिँ आयो है, समरी आउने हो कि
भएन।
सबैले त्यो हजुर
अमित सर एउटा क्वेसन है मेरो, यसमा चाहिँ एक्टिभिटी पछि छुट्टा छुट्टै क्लास क्रिएट गर्नुपर्छ है? एउटै क्लासरुमले सबैलाई हुँदैन नि, एउटै
पर्दैन। के अरे एउटा बुकभित्र एक्टिभिटीहरूलाई एउटा बुक बनाएर राख्ने यो हुन्छ नि, केही कोड दिए हुन्छ।
ए
एउटै कोडले धेरैलाई दिन मिल्छ।
हस् हस् हस्, thank you.
अब नयाँ बनाउन नि पाइयो, त्यही दिन नि पाइयो, आफूलाई जे गर्दा सुइटेबल हुन्छ त्यही गर्ने म्याम। हजुरहरूले अब मेरो स्क्रिन हेरिदिनु त एकचोटि। ल अब स्क्रिनमा सुरुमा यो कतिजना स्टुडेन्टहरू आए भनेर यहाँ देखाउँछ, यी 64 स्टुडेन्ट्स इन अ क्लास भनेर देखायो होइन। अनि त्यस पछाडि सबैहरूले हेर्नुपर्छ मेरो स्क्रिन, सबैले हेर्नु होला। अब अगाडि बढौँ।
हुन्छ हुन्छ।
64 स्टुडेन्टसँग के अरे आयो भनेर सुरुमा टपमा देखायो, अनि ती स्टुडेन्टहरूमध्ये सबभन्दा पहिलाको आयो भनेर पनि देखाउँछ, यी अर्डरमा देखाउँछ। अनि त्यस पछाडि यो लास्टमा टास्क ओभरभ्यू भनेको छ त्यसले, यहाँ लास्टमा पनि छ, यो टपको लेफ्टको टपमा पनि छ नि, ट्रान्सफर्मेसन र टास्क ओभरभ्यू भनेको छ होइन, जुनलाई क्लिक गर्दा पनि हुन्छ। हामीले त्यो क्लिक गऱ्यौँ भने यहाँ देखाउँछ यी। अब यहाँ यो टास्क वानबाट यहाँ हेर्न सकिन्छ हाम्रो यो टास्क वानलाई कतिजनाले गरे, 1 2 3 4लाई, जस्तो वानलाई हेऱ्यौँ भने 64 out of 46 out of 64 भयो, टास्क 46 आउट अफ 64 भन्यो, टास्क 3 43 आउट अफ 64 भन्यो। यसरी टास्क 1 टास्क 2 टास्क 3 गरेर दिएको छ। अनि
एक्सेल सिटमा दिँदैन यसको रिजल्ट?
यहाँ अहिले के अरे त्यस्तो मैले फेला पारेको छैन, अहिले यहाँ जे देखाउँछ म त्यो कुरा भन्छु, मलाई थाहा भएको मलाई थाहा नहुन पनि सक्छ। अनि यहाँनिर यसरी यो देखाएको हुन्छ कतिजना स्टुडेन्टले गरे, को कोले गरे, को कोले गरेनन् भनेर यसरी देखाउँछ, त्यो हेर्न सकिन्छ। अनि मैले एउटालाई क्लिक गरेँ, ल सुरुको टास्क वानलाई क्लिक गरेँ भने हाम्रो ए नम्बर मिलाउने 38 जनाले डीलाई एन्सर, डीलाई राइट लगाउनु भएको छ, 4 स्टुडेन्टले सीलाई, अनि 3 स्टुडेन्टले बीलाई, 2 स्टुडेन्टले एलाई टिक लगाउनु भएछ। अब त्यो टिक लगाएको पनि नाम के हो भनेर हेर्न मन लाग्यो भने यहाँ दिएको हुन्छ स्टुडेन्ट्स एन्सर भनेर। यहाँ अब यहाँ हेर्न सकिन्छ ए नम्बरमा राइट लगाउने कुमार, अनिल, अनि बी नम्बरमा यो, सी नम्बरमा यो, डी नम्बरमा यो भनेर सबैको नामहरू देखाएको हुन्छ, त्यो नामहरू हेर्न सकिन्छ। अनि त्यस पछाडि सो करेक्ट एन्सर भन्ने छ यहाँ टपमा हेर्नु त, सो करेक्ट एन्सर, त्यसलाई क्लिक गऱ्यो भने एन्सर त डी रहेछ। हाइड करेक्ट एन्सर, यसलाई क्लिक गर्यो, टिचरको साइडबाट हेर्ने कुरा भयो।
सर यो हामीले आन्सर चाहिँ हामीले जस्तै उता गुगल क्लासरुममा नि आन्सर कीबाट आन्सर चुज गर्नुपर्छ, यहाँ चाहिँ पर्दैन है?
यता नि एन्सर बनाए आफैले त्यो सेटिङ गर्ने हो, एन्सर बनाउने क्वेसन बनाउने बेला एन्सरलाई टिक लगाउने हो।
ए हस् हस्,
त्यो गुगल फर्ममा जस्तो।
हजुर।
अब यो अहिलेको यसको एन्सर डी रहेछ, यसरी यसलाई क्लिक गऱ्यो भने एन्सर देखाएन। मैले सो करेक्ट एन्सरलाई क्लिक गराएँ भने यो डीलाई एक्टिभेट गरायो, एन्सर देखायो। अनि यसरी तल नेमहरू पनि देखायो भन्ने कुरा भयो। नेम देखाएकोमा यहाँ को को कसको एन्सर मिल्यो तिनीहरूको मात्रै नामहरू यसरी डी रहेछ भनेर देखाउँछ। अब यसलाई मैले फेरि टास्क ओभरभ्यूमा गएर एनालाइसिस गर्नका लागि यहाँनिर यसरी हेर्न सकिन्छ हामीले लास्टमा यो नेक्स्ट भनेर, अनि यसरी नेमहरू के के छ भनेर पनि हेर्न सक्छौँ हामीले। जस्तो 39मा गयो।
अब टाइप गर्ने तरिका बताउनु न सर।
अब यहाँ हजुर,
अब क्वेसन बनाउने तरिका पनि बताउनु न अब।
अब क्वेसन बनाउनेतिर जाँदैछौँ। त्यहाँ जस्तो अब टास्क 39मा गइयो भने सपोज एकछिनलाई यो टास्क 39मा गएँ म, टास्क 1 2 3 गरेर यहाँ 39वटा टास्क थिए। यहाँ अहिले के देखाएको छ, स्टुडेन्ट 1 2 3 4 भनेर स्टुडेन्टहरूको नेम देखाएको छैन, स्टुडेन्ट 1 स्टुडेन्ट 3 भनेर देखाएको छ। अब सो नेम गऱ्यो भने नेम देखाउँछ यी कुन कुन स्टुडेन्टले के के एन्सर गर्नुभयो भन्ने कुरा पनि देखाउँछ। यसरी हामीले हेर्न सकिन्छ।
यो त गुगल क्लासरुम भन्दा मजाको रहेछ नि त अन्त है।
हजुर, अनि यो लाइभ
गुगल क्लासरुम भन्दा विद्यार्थी सबै चिनिँदो रहेछ त।
सबै स्टुडेन्टले कसले के गर्यो तत्काल चेक गर्न सकियो। स्टुडेन्टको नेमहरू यसरी लुकाउन र सो गर्न पनि सकियो। अनि को कोले के के एन्सर लेख्नुभयो भनेर पनि थाहा पाउन सकियो। अनि नेक्स्टमा गयो,
रियल क्लास भन्दा पनि राम्रो छ यो।
अब अगाडि बढौँ। यो कुराहरू सिद्धियो होला। अब हामीले यो क्लास क्रिएट गर्नका लागि यदि अरूले बनाएका क्वेसनहरू मनपर्छ भने के गर्ने, मन पर्दैन आफै बनाउने हो भने के गर्ने, त्यो सर र भन्छु म सर्टकटमा।
हो त, अरूले बनाएको क्वेसन हेरौँ त अब।
जस्तो अब यो हामीले सुरुमा geogebra.org मा गयौँ भने म अब सुरुबाट गएँ, फेरि जिरो लेभल त geogebra.org हानेपछि हामी यो होममा पुग्छौँ। सुरुमा यहाँबाट हामीले आफ्नो प्रोफाइलमा गए पनि हुन्छ, नगए पनि हुन्छ, रिसोर्सेसमा डाइरेक्ट गए पनि हुन्छ। रिसोर्सेसमा जाने, त्यहाँ अब केही खोज्ने, जे खोजे पनि हुन्छ। त्यहाँ जस्तो सपोज प्रोफिट एन्ड लस खोजेँ मलाई अहिले, प्रोफिट एन्ड लस मैले सर्च गरेँ रिसोर्सेसमा गएर। अब प्रोफिट एन्ड लस मध्ये अब यहाँ हेर्ने कुन कुन ठिक छैनन्, कस्ता छन् भनेर एउटा स्याम्पलको लागि एउटालाई क्लिक गर्ने, जुनलाई क्लिक गर्ने हुन्छ त्यहाँ सबै चेक गर्ने, म जुन मनपर्छ त्यसको क्लास बनाउने हो। सपोज यो क्वेसन छ त्यहाँ, यो प्रोफिट एन्ड लसको मैले क्लिक गरेको, सर्च गरेको, यस्तो फेला पऱ्यो, जे फेला पर्न पनि सक्छ त्यहाँ। अनि
मैले चाहिँ यसै गरी बनाएको थिएँ युट्युब भिडियो हेरेर।
अब त्यस पछाडि हामीले यो साइडमा भएको क्रिएट क्लास क्लिक गर्ने हो भने कोड दिन्छ, अनि त्यही कोड स्टुडेन्टलाई सेयर गर्ने, अनि कुरा सिद्धिहाल्यो। यो अरूका क्वेसनहरू ल्याउने तरिका है। जस्तो आफूलाई यो मन परेन भने अर्कोले कुनै लिएर आउन सकियो। जस्तो अब यो एक्टिभिटीलाई लिएर आउँ, यो एक्टिभिटीमा के के छ पहिला चेक हेर्ने, आफूलाई चित्त बुझेन भने स्टुडेन्टलाई के दिने, पहिला आफूलाई चित्त बुझ्ने खाले खोज्नु पर्यो। अब यहाँ यसले सिपी भनेको छ, यसलाई क्लिक गरेपछि सिपी आउने रहेछ भन्ने कुरा भयो। अब तल यो एक्टिभिटीको तल एन्सर सेन्सर लेख्ने नाम छ कि छैन भन्ने कुरा खोज्नु पर्यो। अब यहाँ एन्सर, सेलिङ प्राइस, कस्ट प्राइसहरू राख्ने, यहाँ नेक्स्ट क्वेसन गर्ने, यताउता आफूलाई मनपर्छ पर्दैन भनेर पहिला त्यो एक्टिभिटीलाई चेक गर्ने। चेक गर्दाखेरि यदि चित्त बुझ्यो भने अब यहाँ अर्कै टपिक जुन जुन खोज्न पनि सकियो। सपोज अब भेक्टर खोजिदिउँ आफूलाई मनपर्ने। अब भेक्टर खोज्यो, यहाँ चित्त बुझ्दा खासै धेरै आउँदैनन् क्या, मलाई खास चित्त बुझ्दो फेला कम पारेको छु के अरे मैले। आफूले आफूलाई चित्त बुझ्ने आफैले बनाउने। अब सपोज यहाँनिर हेर्न सक्नुहुन्छ है हजुरहरूले, यहाँ एक्टिभिटी एक्टिभिटी लेखेको ठाउँमा एउटा मात्रै क्वेसन हुन्छ, जहाँ बुक लेखेको छ त्यहाँ धेरै क्वेसनहरू हुन्छन्। त्यहाँ अघि मैले यो यहाँनिर यो जब एक्टिभिटीलाई हामी क्लिक गऱ्यौँ भने त्यहाँ एउटा मात्रै छ, जब बुकलाई क्लिक गर्छौँ धेरै एक्टिभिटी मिलेर एउटा बुक बनेको हुन्छ।
त्यही हो।
अनि हजुरहरूले यहाँमध्येको कुनै एउटालाई एउटा एक्टिभिटी कस्तो छ भनेर पहिला चेक गर्ने। चेक गर्दाखेरि सुरुकै मैले क्लिक गरेँ, ल सुरुको क्लिक गर्दाखेरि ए यहाँ के के भनेको छ भन्ने कुराहरू, यहाँ के के गर्ने हो, यसले इन्स्ट्रक्सनहरू दिएको हुन्छ, ती कुराहरू हेर्ने। अनि यहाँ क्वेसन सपोज के के भनेको छ यो सबै कुराहरू पढ्ने। पढिसके पछाडि यसले भनेअनुसारको यहाँ स्टुडेन्टलाई दिँदाखेरि ठिक छ कि छैन, क्वेसनहरू लेख्ने छ कि छैन, स्टुडेन्टहरूलाई बढी इन्भल्भ गराउन सकिन्छ सकिन्न भनेर यसरी खोज्ने। खोज्दा ल सपोज यही हो बेटर भन्ने लाग्यो भने अनि हामीले हेऱ्यो क्रिएट क्लास उठाइदिएपछि सिद्धियो कुरा। यो क्रिएट क्लास उठाइदियौँ भने त्यसले कोड दिन्छ, त्यही कोड स्टुडेन्टलाई दिने। अनि त्यही कोडलाई क्रिएट क्लास उठाइदिने बित्तिकै त्यसले यो नाम राख्ने हो भनौँ, नाम त्यही राख्ने हो भने यस भनिदिने, यदि त्यो नाम राख्ने होइन भने नाम फेर्न पनि सकिन्छ। अब क्रिएट क्लास गरेपछि त्यसले यस्तो कोड दियो, यी यो कोड दियो, यही कोडलाई हामीले दुई तरिकाले स्टुडेन्टलाई दिन सक्छौँ। एउटा यही कोड लेख भनेर भन्न सकियो, त्यही कोड लेखेर पठाउन सकियो। अर्को तरिका यो सेयरमा जाने अनि यो कपी लिङ्क गरेर यो लिङ्कलाई हामीले जे म्यासेन्जरमा अथवा च्याट बक्समा जता हुन्छ उतातिर गुगल क्लासरुममा जहाँ गर्दा पनि हुन्छ त्यता सेयर गरिदिने। स्टुडेन्टले त्यो लिङ्क हान्ने बित्तिकै त्यो हामीले क्रिएट गरेको क्लासरुममा आउँछन्। आइसके पछाडि हामीले स्टुडेन्टलाई त्यसमा हामीले पार्टिसिपेट गराउन सक्ने भइयो। अब
क्रिएट क्लासै देखाइरहेको छैन, के थियो त?
कुनैलाई एउटालाई क्लिक गरेपछि भित्र जानुपर्छ अनि देखाउँछ सर। कुनैलाई एउटालाई क्लिक गर्नु अनि टपमा क्रिएट क्लास देखाउँछ, हेर्नु त राइट टपमा।
देखाएन, मैले क्लास रिसोर्सेसलाई क्लिक गरेको देखाएन।
क्लासरुम रिसोर्सेसमा एउटा फाइल सेलेक्ट गर, नाम हान्नुहोस् न केही, अथवा त्यहाँ दिएको एउटालाई क्लिक गर्ने हो।
एउटा एक्टिभिटीलाई चुज गर्नुपर्छ।
एउटा एक्टिभिटी चुज गरे पछाडि बल्ल त्यत्तिकै त देखाउँदैन, यत्तिकै यो अवस्थामा देखाउँदैन। कुनै एक्टिभिटीलाई पहिला क्लिक गर्नु अनि टपमा बल्ल देखाउँछ। अहिले मेरो देखाएको छैन नि केही नि, अहिले मेरो स्क्रिनमा केही छैन होइन।
देखाएको छैन।
अब मैले यसमा कुनै एउटालाई मैले क्लिक गर्छु, क्लिक गरे पछाडि म भित्र पुगेँ अनि त्यहाँ क्रिएट क्लास भनेर टपमा देखाएको छ नि, हो त्यसलाई क्लिक गर्ने हो। अब यहाँ क्रिएट क्लास लाई अझै थोरै चेन्ज गर्न मन छ भने साइडमा गएर हामीले यसलाई कपी एक्टिभिटी भनेर कपी गरेर चेन्ज गर्न सक्छौँ। एउटा कुरा बुझ्नुहोस् है, कुनै कुनै एक्टिभिटी हामीले खोज्यौँ, त्यो इम्पोर्टेन्ट कुरा, त्यो एक्टिभिटी अलि इन्कम्प्लिट जस्तो रहेछ, त्यसलाई थपघट पारौँ भन्ने हो भने हजुरहरूले यो थ्रीवटा डट दियो छ नि क्रिएट एक्टिभिटी भन्दा साइडमा, त्यो थ्री डटलाई क्लिक गर्नुहुन्छ अनि यो कपी एक्टिभिटी भन्नेलाई क्लिक गरेर हामीले त्यसलाई एडिट गर्न सक्छौँ, अथवा ओपन इन एप भनेर एपमा ओपन गरेर हामी चेन्ज गर्न सक्छौँ। त्यो अरूले बनाएको अवस्था। अब हामी जिरो लेभल त आफ्नै क्रिएसन गरौँ भन्नेतिर हामी लागौँ। अब यहाँ केही भन्नुपर्ने छ बाँकी कुरा पनि सोध्नु होला है, केही थपघट गरौँ र यसमाथि भने भन्नुहोस्।
छैन सर, छैन, बरु क्रिएट गर्नतिर जाउँ सर।
अब यो अरूको, अब हजुर, अब कहिले स्टुडेन्टलाई हामीले आफूले बनाएको पहिला बनाइराखेको अवस्थामा जस्तो यो प्रोफाइलमा क्लिक गऱ्यौँ भने यहाँनिर पुगिन्छ सजिलै।
जाउँ सर, जाउँ।
हामीले पहिला बनाएको कुनै फाइललाई, एउटालाई फाइललाई हामी क्लिक गऱ्यौँ भने त्यो फाइल क्लिक गर्ने बित्तिकै त्यसले के भन्छ, क्रिएट क्लास भनेर आफै दिन्छ साइडमा। एउटालाई क्लिक गऱ्यौँ हामीले भने त्यसको टपमा क्रिएट क्लास भनेर लेख्यो। त्यो क्रिएट क्लासलाई क्लिक गरेपछि क्लास क्रिएट भयो, त्यही कोड स्टुडेन्टलाई दिने, स्टुडेन्ट त्यो क्लासभित्र आउँछन् अनि सेयर लिङ्क सेयर गर्ने हो कि के गर्ने गर्ने, अनि तिनीहरूले गरेको हामीले दिएको टास्क तिनीहरूले मिलायो कि मिलाएन हामी हेर्ने। अब यहाँ मैले यो बनाएको क्वेसनमा त्यो अघिकै क्वेसन भयो, यहाँनिर त्यही एक्टिभिटीलाई मैले यहाँ लेखेको छु, मुभ स्लाइडर भनेर यसरी क्वेसनहरू बनाएको छु, ती एन्सरहरू क्वेसनले लेख्ने भयो। अनि क्रिएट क्लास भनेपछि त्यसलाई क्लिक गरेपछि अनि एक्टिभिटी उ गर्न सकियो। अब मैले बनाएका सबै एक्टिभिटीहरू हजुरहरूले हेर्न चाहने हो भने मलाई फलो गर्ने हो भने मेरो सजिलै देखिन्छ, सर्च गर्दा देखिएन भने नि कोही कसैको नाम खोजेर फलो गर्ने हो भने देखिन्छ होला सायद। अनि हामीले एकअर्काका एक्टिभिटीहरू सर्च गरेर फलो गरेर हेर्न सक्ने भयो।
अम्बिक सर, अम्बिक सर, तपाईँको यत्रो फाइलहरू छ होइन, यत्रो फाइलहरू राख्नु भएको छ, तर हामीले यहाँबाट खोज्दाखेरि भेटिएन त, किन हो?
अब म हजुर हजुर सर, त्यो सर्च गरेर फेला पार्ने कसरी भन्ने भोलिसम्म सबैले खोजौँ के अरे, अनि एउटा आइडिया ल्याउँला सर। अहिले मलाई पनि थाहा भएन, त्यसको खोजी गरिएन, पहिला पहिला आए जस्तो लाग्थ्यो के अरे, अहिले थाहा भएन सर।
त्यही त,
ल अब यो हजुर
प्राइभेट बसेको हुँदो रहेछ सर। तपाईँको त्यो फाइल खोल्नु त त्यहाँ प्राइभेट भएको हुँदो रहेछ।
त्यही त। अहिले फाइल उ गर्छ के सर, फाइल अपलोड गर्यो भने त्यो पब्लिकमा क्लिक गर्नै मान्दैन, किन हो?
प्राइभेट हुँदो रहेछ।
बस्ने बेलामा
मेरो पनि त्यही भएको रहेछ, अघि मैले खोलेर हेरेँ।
पब्लिकमा क्लिक गर्नै मान्दैन के अहिले भर्खर।
सर मेरो त मान्यो त पब्लिकमा।
खोइ सर, एउटा अपलोड के अरे तपाईँले अपलोड गर्नुहोस् त अम्बिक सर, खोइ एउटा अहिले।
अहिले त्यो यसको भोलि खोजी गरौँला सर, आजको उद्देश्यमा जाउँ न।
अहिले होइन हामीलाई पब्लिकमा यस्तो म आजको उद्देश्यमा सरहरूका क्वेसन पनि समाधान हुन्छ नि त बनाउँदा बनाउँदै।
मैले कुनै फाइल अपलोड नगरिकन नयाँ फाइल क्रिएट गराउन प्रयास गरेँ है। अब यहीँ अब अहिले मैले हजुरहरूलाई जे सेयर गरेको थिएँ आज क्लासमा त्यो कसरी बनाएँ भन्नेतिर लाग्छु हुन्छ।
Yes sir, yes sir.
मैले बोलेको सुनिरहेको छ नि है?
सुनिएछ सर।
सर फलो गर्ने कसरी सर?
एकदम सुनिरहेको।
त्यो भोलिको क्लासमा त छलफल गरौँला, आज यो बनाउनतिर त्यतैतिर लागौँ, यो कसरी बनाइयो भन्नेतिर टाइम हामीसँग कम छ। त्यसो भएर यो हजुरहरूले यो क्रिएट स्क्रिनमा क्रिएट देख्नुभयो,
ठिक छ। सर यसको साइन इन गर्दा पासवर्ड उही हान्नुपर्ने कि गुगलको अर्कै हान्दा हुन्छ सर? सर
अर्को हाने नि हुन्छ, त्यही हान्यो भने सम्झन सजिलो हुन्छ। ल अब हजुरहरूले यो एकछिन यतातिर त हेरौँ त।
ओके,
ल मैले के अहिले मेरो माउसले, मेरो माउसको हातले के देखाएको छ?
क्रिएट देखाएको सर, क्रिएट।
हो, त्यसलाई क्लिक गर्ने। त्यहाँ क्लिक गऱ्यो भने त्यहाँ मध्ये त्यो हामीले एक्टिभिटी र बुकमा के फरक रहेछ अरे?
बुकमा धेरै अब पेजहरू हुने भयो, एक्टिभिटीमा एउटा मात्रै हुने भयो सर।
एक्टिभिटीमा एउटा मात्रै हुने भयो।
Single activity.
हो, अब हामी यो एक्टिभिटी न सेलेक्ट गरे नि हुन्छ, बुक सेलेक्ट गरे नि हुन्छ। मैले बुक सेलेक्ट गरेँ है त।
Okay sir.
Book select गरेँ, गरिसके पछाडि त्यो भित्र गयो हेर्नुहोस्, यो बुक सेलेक्ट गरेपछि टपमा पुग्यो हेर्नुहोस्, क्रिएट टाइटल पेज भनेको छ, यहाँ टाइटल राख्ने रे।
साउन्ड क्लियर नभएको हो त।
अब यहाँ के राख्ने हो? जस्तो अब हामीले यहाँनिर मेन्सुरेसन राखौँ, मेन्सुरेसन राखेँ भने अथवा ट्रिगोनोमेट्री जे राख्न पनि सकियो, त्यो टाइटल राख्ने।
अल्जेब्रा राखौँ।
अनि यहाँ त्यसको त्यो बुकमा के डिस्क्रिप्सन लेख्ने, के के लेख्ने हो।
ए बाउ, यो डस्टबिनमा फाल्दैछु।
अनि त्यस पछाडि यो टार्गेट ग्रुप कति वर्षबाट कति वर्षकोले हेर्ने हो यो भन्ने कुरा भयो।
लेख लेख।
एज यहाँ 3बाट स्टार्ट भएको छ, यसलाई हामीले यसरी बिस्तारै मुभ गराउन सक्छौँ। यहाँ अहिले 13मा 12मा 10मा पुग्यो। यो साइडतिरकोलाई हामीले 3 एजबाट स्टार्ट भएको छ, मुभ गराउँदै गराउँदै कुन टार्गेट ग्रुप हो, कति क्लासको लागि यो बनाउँदैछौँ भन्ने कुरा भयो। यसरी मुभ गराएर अहिले हामी बनाउन खोजेको च्याप्टर के यो मेन्सुरेसन भन्ने च्याप्टर कुराहरू अहिले बनाउन राखेको बुक सपोज क्लास 8बाट स्टार्ट हुने खाले छ भने त्यहाँ 13 इयर्सबाटको स्टुडेन्ट होलान् अथवा 12का होलान्, त्यो विचार गरेर त्यो बनाउँदाखेरि त्यही अनुसार सर्च गर्दा फेला पर्ने होला। यसरी एजहरू 19 प्लस बनाउने हो कि 18सम्म हो कि यो बनाउने, त्यो अप्सनहरू राख्ने कुरा भयो। सुरुमा अझसम्म मैले जम्मा दुईवटा कुरा गरेँ। एउटा चाहिँ मैले क्रिएटबाट सेलेक्ट गरेँ, त्यो एक्टिभिटी सेलेक्ट गर्दा र बुक सेलेक्ट गर्दा कुरा उयो है। मैले बुक सेलेक्ट गरेपछि क्रिएट टाइटल पेज भनेको छ, मैले टाइटलमा मेन्सुरेसन लेखेँ। अनि यहाँ language English छ।
Sir excuse me sir, sir activity select गर्यो भने एउटा मात्रै बुक भयो भने बुकै बनाउनु मिल्ने होइन सर?
बुकमा धेरै एक्टिभिटी हुन्छ, एक्टिभिटी एउटा मात्रै हुन्छ।
हो।
एक्टिभिटी भनेपछि एउटा मात्रै हुन्छ क्या बुकभित्र। त्यस्ता अघि मैले बनाएँ नि रिपिटी मिलेर एउटा बुक बन्ने भयो।
हजुर हजुर, हो सरले बनाएको जस्तै बुकै बन्ने भयो अब होइन सर? बनाउन सकिने भयो योबाट।
हजुर, अघि मैले यहाँ त्यो धेरैहरू धेरै छुट्टा छुट्टै च्याप्टरको एकै ठाउँ राखेको थिएँ नि। सपोज रिफ्लेक्सनको मात्रै बनाउने हो भने एउटा उसबाट बनाउन सकियो एक्टिभिटीबाट।
हजुर। हो हो।
अनि त्यस पछाडि यो डिस्क्रिप्सनमा जे लेख्न मन लाग्छ त्यो लेख्ने होइन। अनि त्यहाँ पछाडि हेऱ्यो ट्याग्स भनेको हजुरहरूले युट्युब च्यानल बनाउनु भयो होला, त्यहाँनिर पनि आफूलाई के भनेर खोज्दाखेरि फेला पर्छ भन्ने कुरा हामीले ट्याग राख्ने थियौँ। त्यस्तै हाम्रो फाइल अरूले खोज्दाखेरि के भनेर सर्च गर्दा फेला पारोस्, त्यसको लागि ट्यागमा लेख्ने हो। जस्तो मेरो फाइल अरूहरूले फेला पार्नका लागि यो फाइल फेला पार्न अम्बिक भनेर फेला पारोस् भन्ने भयो ल सपोज। अर्को मेन्सुरेसन, अर्को मैले यस्तो जे लेख्न नि मिल्यो, मैले यस्तो रिलेटेड कुराहरू लेख। हजुर बोलेको सुनिया छैन र?
सुनिएको छ, सुनिएको छ सर।
यसरी यो ट्यागभित्र भनेको के भनेर खोज्यो भने आफ्नो फेला पारोस् फाइल भन्नको लागि लेख्ने कुरा हुन् यहाँ। अनि त्यस पछाडि तल हाम्रो अघि छलफल भएको कुरा यहाँनिर यो हो, यो पब्लिकमा क्लिकै हुँदैन किन रहेछ त्यसको खोजी गर्नु पर्यो हामी सबै मिलेर।
काटिएर आइरहेछ आवाज।
यहाँ चाहिँ सेयर विथ लिङ्कमा मात्रै क्लिक भयो, अनि यो प्राइभेटतिर गएर पनि क्लिक भएन, क्लिक भयो प्राइभेटमा, सेयर विथ लिङ्कमा भयो तर पब्लिकमा भएन। यो कुनै पनि हाम्रो फाइल पब्लिकमा क्लिक नभएको भएर अरूले हाम्रो खोज्दा फेला नपरेको होला सायद। यो अहिले जियोजेब्राले यो पब्लिकलाई हाइड गराइदिएको छ, किन गराइदियो? के
सर, पहिला हुन्थ्यो होइन सर, पहिला हुन्थ्यो, अहिले यो ब्लक गरेको रहेछ
सर। अहिलेको
पब्लिक गर्न नदिएको हो यो।
तपाईँको यो नाम भएकोतिर माथिको साइडतिरको तिनवटा थोप्लातिर छ कि सर कतै?
त्यो मैले खोजेको थिएँ, त्यसको पछि खोजौँला सर। सबैले खोजेर भोलि ल्याएर नयाँ कुरा हामी सबैसँग सेयर गरौँ। मैले आज मेन टार्गेटतिर लागेँ है त।
ए लेखिदिएछ sir, to set the visibility public please to the screen press भनेर लेखिदिएछ सर।
यो पब्लिक भन्नेलाई क्लिक नै हुन्न क्या यहाँ।
त्योभन्दा मुनि हेर्नुहोस् त, एक लाइन के लेखेको छ पब्लिक भन्दा मुनि।
Please note that you can not add private resources to share.
त्यहाँ एउटा इन्फर्मेसन दिएछ के अरे?
दिएछ सर, पब्लिक भन्दा जस्ट मुनि एक लाइन माथि, अलि माथि।
To set the visibility, to set the visibility.
तल तल एक लाइन तल, दुई लाइन तल हो त्यहाँ।
Second line.
हो त्यो पढ्नु त, हो त्यसलाई के भनेको त्यही पढ्नुहोस्।
To set the visibility.
Please close this screen and then choose publish.
A त्यो Publish गराउन, यो बनाइसके पछाडि पब्लिस गराउने रहेछ है। त्यो तिनवटा थोपा देखाएर त्यो पछि गराउँला, फाइल बनाएको ठाउँ अहिले ट्राई गराउँला, यही कुरा रहेछ मेन। ल हामी सबैले बुझिहालियो। फाइल बनिसके पछाडि भिजिबिलिटी पब्लिक बनाउनका लागि यो 3 डट सेलेक्ट गरेर पब्लिस गर्नुपर्ने रहेछ भन्ने कुरा गरे यसले, हामीले पब्लिस नगरेर रहेछ, अझसम्म पब्लिस गरिएन होला, त्यही भएर होला। अब त्यस पछाडि मैले के गरेँ भने यहाँनिर सेभ हेर्नुहोस् त, सेभलाई क्लिक गरेँ। अझसम्म मैले थोरै कुराहरू मात्रै लेखेको छु है। यहाँ सुरुमा टाइटल लेखेँ, अरू केही पनि छोडिदिएँ, यो डिस्क्रिप्सनहरू लेख्न सकिन्छ। यो सबै कुराहरू मैले नलेखिकन अनि मैले थोरै यो एजलाई तलमाथि बनाएँ, यसरी बनाउन सकिन्छ भनेर। अनि मैले यो ट्यागमा के के भन्यो भने यो फाइल फेला परोस् भन्नको लागि केही कुराहरू लेखेँ। अनि त्यस पछाडि यो लास्टमा गएर मैले सेभ गरेँ। सेभ क्लिक गरेपछि यसले तपाईँको बुक क्रिएट भयो भन्ने छ। अब यसले भन्यो कि बुक क्रिएटेड सक्सेसफुल्ली भनेको छ, यो टपमा बुक क्रिएटेड सक्सेसफुल्ली भन्यो। अब हामीले यहाँनिर यो च्याप्टर भन्नेतिर च्याप्टर राख्ने हो। अब यहाँ च्याप्टरहरूको न्यू च्याप्टरहरू नाम थप्दै जाने हो, अथवा पुराना कुनै कतै छन् भने यहाँ फाइल ल्याएर राख्ने हो। हामीले बनाइसकेका मेन्सुरेसनका च्याप्टर कुनै फाइलहरू एप्लेटहरू पहिले अपलोड गरेका छौँ भने त्यहाँ एक्जिस्टिङ च्याप्टरबाट कलेक्ट गर्न पनि सकिन्छ पहिले बनाएबाट। यो न्यू च्याप्टरलाई क्लिक गऱ्यो भने यहाँ च्याप्टरको नाम लेख्न सकियो। जस्तो अब सुरुमा हामीले प्रिज्म लेख्यौँ भने प्रिज्म अथवा ट्रायङ्गल लेख्न सक्यौँ, केही नाम लेख्न सक्छौँ। यहाँनिर ट्रायङ्गल लेख्यौँ, अब त्यसको डिस्क्रिप्सन लेख्ने हो भने लेख्ने, नत्र भने सेभ गरिदिने। त्यो च्याप्टर सुरुको च्याप्टर लेखियो एउटा ट्रायङ्गल भन्ने, फेरि यो एड च्याप्टरमा जाने अनि न्यू च्याप्टरमा जाने, अनि त्यहाँ सपोज अब एकछिनलाई प्यारलोग्राम लेखौँ ल। अब प्यारलोग्राम अब डिस्क्रिप्सन लेख्न मन लाग्यो लेख्ने, नत्र भने सेभ गराइदिउँ। अब यसरी अर्को च्याप्टर एड भयो। अनि यसरी नै न्यू च्याप्टर भन्ने, न्यू च्याप्टर भनेपछि यहाँ अब केही लेख्ने, जस्तो अब के अरे प्रिज्म लेखौँ ल, प्रिज्म लेखेँ, सेभ गरिदिने, यसरी लेख्न सकियो। फेरि एड च्याप्टर गर्ने, यसरी नै च्याप्टरहरू थप्ने त्यसरी हो। अब यहाँ पिरामिड लेख्न सकियो।
यो माथि मेन्सुरेसनको सट्टा क्लास 10 लेखेर सबै च्याप्टरहरू राख्दै भयो है सर।
त्यो त्यसरी फाइल ठुलो हुन्छ, एउटा एउटा च्याप्टरको एउटा बनाए बेटर होला, बुकभरिको बनाउँदा त धेरै होला नि। अघिको मैले बनाएको 39वटा गर्न त अलि धेरै भयो जस्तो लाग्थ्यो, त्यो भएर एउटा च्याप्टरसँग रिलेटेड मात्रै बनाएदेखि ठिक होला जस्तो लाग्छ। अनि नत्र भने सबै समेट्ने भने फाइल ठुलो हुनसक्छ। अब मैले हेर्नुहोस् है, यसरी नै च्याप्टरहरू आफ्नो क्रिएटिभिटी अनुसारको यसरी एउटा हेडिङभित्र बुकभित्र मेन्सुरेसन भन्ने बुकभित्र मैले के गरेँ, ट्रायङ्गल प्यारलोग्राम प्रिज्म पिरामिड राखेँ। राखिसकेपछि अब मैले यो ट्रायङ्गलभित्र केही कुरा राख्न छ, प्रिज्म प्यारलोग्रामभित्र केही कुरा राख्न छ, प्रिज्मभित्र राख्न छ, पिरामिडभित्र राख्न छ। अब म ट्रायङ्गलमा गएँ।
ट्रायङ्गललाई क्लिक गरेपछि यतापट्टि साइडमा ट्रायङ्गलको मुनि के देखाएको छ त्यहाँ हेर्नुहोस् त, के लेखाएको छ?
एड एक्टिभिटिज भनेको छ।
एड एक्टिभिटी।
हो, यो एड एक्टिभिटीलाई क्लिक गर्ने। अब यो एड एक्टिभिटी भनेपछि त्यहाँ पहिल्यै अरूले बनाएका केही छन् भने यहाँ सर्च गरेर त्यही ल्याएर राख्न नि पाइन्छ। यदि हामीले अरूको मन पर्दा फेला परेनन् भने यहाँबाट सर्च गर्ने, सर्च गर्दा भने जस्तो फेला पऱ्यो भने त्यही राखिदिने, फेला परेनन् अरूको युज गर्दिनँ आफै बनाउँछु भने जस्तो फेला परेन भन्ने हो भने यो न्यू एक्टिभिटीमा जाने, new activity, add activity, new activity click गर्ने। अब न्यू एक्टिभिटी क्लिक गरेपछि यसले न्यू एक्टिभिटीको नाम के लेख्ने हो भनेर सोधेको छ। अब त्यो अघिको जस्तो हामीले अहिले जान खोजेको ट्रायङ्गलमा गएको थियौँ। अब यो ट्रायङ्गलमा अब कस्तो खाले क्वेसन बनाउने हो, जस्तो अब टेक्स्ट बनाउने हो कि जियोजेब्रा नै ल्याउने हो कि कुनै वेबसाइटतिर लाने हो कि यो क्वेसन बनाउने हो कि भिडियो एड गर्ने हो कि इमेज एड गर्ने हो कि पिडिएफबाट तान्ने हो, हामीले त्यो आफै आइडिया सोच्ने। सपोज मैले क्वेसन सेलेक्ट गरेँ, क्वेसन सेलेक्ट गरेपछि अब यहाँ मैले क्वेसन लेख्छु माथि, जस्तो area of an equilateral triangle भनेर लेखेँ भने the area of an equilateral triangle having side a centimeter, A is having side a unit अथवा CM is भन्न सकियो। CM is भने पछाडि अब यहाँ तलपट्टि यत्तिकै छोडिदियौँ भने स्टुडेन्टले यहाँ एन्सर लेख्ने हो। हामीले अब मल्टिपल चोइस क्वेसन बनाउने हो भने मल्टिपललाई क्लिक गर्ने। सुन्नु है, यसमा चाहिँ मल्टिपल चोइस क्वेसन बनाउनु नबनाइकन एउटा मात्रै एन्सर लेखोस् भन्ने हो भने यो ओपन क्वेसन भनेर यहाँ एन्सर लेख्ने नाम डन गर्ने। त्यस्तो नगर्ने हो भने यो मल्टिपल चोइसलाई क्लिक गरेर यहाँनिर म यो एड एन्सर कतिवटा म चोइस बनाउने हो त्यो अनुसारको एड एन्सर गर्दै जाने, त्यो कुरा बुझ्नु होला। जस्तो अहिले अप्सन 1 2 3 4 हामीले suppose the area of triangle is भने पछाडि having side the area of an equilateral triangle having side ACM is भनेपछि यहाँ हामीले एन्सरहरू लेखिदिने भयो। यो एबिसिडी के के हुन्छ तिनीहरूको एन्सरहरू लेख्ने भयो। एउटा ए भन्नेमा एउटा एन्सर, बीमा अर्को एन्सर, अनि त्यसरी नै सीमा अर्को एन्सर र डीमा अर्को एन्सर लेख्ने भयो। र यहाँनिर हामीले एन्सर लेख्ने बेलामा नर्मल्ली म्याथ टाइप गर्दाखेरि अप्ठ्यारो हुने अवस्था भयो भने यो एफएक्स लेखेकोलाई क्लिक गऱ्यो भने म्याथ टाइप गर्ने आउँछ त्यहाँ। यहाँनिर हामीले बेसिक यहाँ स्क्वायर लेख्ने, फ्र्याक्सन लेख्ने, रुट लेख्ने, कस्ता खाले के लेख्ने हो त्यो यहाँ लेख्न सक्छौँ। यहाँनिर यो सिम्पल फन्टहरू छ भने सजिलै लेख्न मिल्ने त यहाँ लेखिने भयो यो ल्याङ्ग्वेजमा, तर म्याथमेटिकल टाइपको लागि यो एफएक्स क्लिक गर्ने। अनि एफएक्स क्लिक गरेपछि हामीले त्यो जस्तो अहिले हजुर
करेक्ट एन्सर लेख्नु परेन, करेक्टलाई टिक लाउनु परेन सर, करेक्टलाई
यो करेक्ट जुन हो त्यसलाई टिक लगाउने सर, अगाडिबाट करेक्टलाई टिक लगाइदिने अनि छोडिदिने,
अनि डन गर्ने।
अनि त्यस पछाडि यो डन गर्ने। डन गरिसके पछाडि अब फेरि अर्को क्वेसन नै थप्न मन लाग्यो भने एड इलिमेन्टमा जाने, कस्तो टाइप्सको क्वेसन थप्न मन लाग्यो, जस्तो त्यही मल्टिपल चोइस हो भने क्वेसनमा जाने। यदि हामीलाई जियोजेब्राको त मैले अघि बनाएको दुई थरी क्वेसन बनाएको थिएँ नि जम्मा, एउटा चाहिँ ग्राफ हेरेर नयाँ क्वेसनहरू डिस्क्राइब गर्ने बनाउने थियो, अर्को चाहिँ मल्टिपल चोइस खाले मात्रै, यो दुईटा मात्रै युज गरेको थिएँ क्या अघि। यो क्वेसनलाई क्लिक गऱ्यौँ भने हामी मल्टिपल चोइस क्वेसन र सिम्पल डाइरेक्ट क्वेसन लेख्ने दुईटामा पुगिन्छ। यो जियोजेब्रालाई क्लिक गऱ्यौँ भने हामीले अब जियोजेब्रामा पनि क्लिक गरेँ मैले के गरेँ फेरि एकचोटि भने है त। अघि मैले एड हजुर
सर टिक लगाएको स्टुडेन्टले चाहिँ देख्दैन।
देख्दैन, टिचरले मात्रै हो देख्ने, एन्सर चेक गर्नको लागि हामीलाई ठिक्क बनिया हुन्छ, पछि सोच्नै पर्दैन।
अनि यसमा ग्रेडिङ गर्न नि मिल्छ सर, ग्रेड असाइन गर्न?
त्यसको बारेमा के अरे मैले थाहा छैन, मलाई थाहा भएको कुराहरू भन्दैछु है। त्यो खोजौँला, के के छ हजुरहरू खोज्नु होला, सेयर गरौँला।
हस्।
यो एड इलिमेन्टमा गइसके पछाडि मल्टिपल चोइस क्वेसनमा जाने हो भने क्वेसनमा जाने, नत्र ग्राफै ल्याउन मन छ भने यो जियोजेब्रालाई क्लिक गर्ने, ग्राफ ल्याउन। यो त्यसलाई क्लिक गरिसके पछाडि यहाँनिर के भनेको छ, अरूले युज गरेका सर्च गर्ने हो भने यहाँ गएर क्लिक गरेर सर्च गर्ने, सर्च एक्जिस्टिङ भनेको आफ्नै पनि ल्याउन पाइयो, अरू पनि ल्याउन पाइयो, अपलोड गर्न पनि पाइयो। हामीले बनाएर जति राखेका छौँ नि हाम्रो उसमा कम्प्युटरमा के अरे उतातिर डाउनलोड गरेर त्यसलाई अपलोड गराउन पाइयो। अहिले क्रिएट एप्लेट नयाँ क्रिएट गराउन त भन्नको लागि क्रिएट एप्लेटमा जाने। क्रिएट एप्लेटमा गएपछि यो अप्सनहरू दिन्छ, यिनीहरूमध्ये हामीले कस्तो खाले केमा बनाउन खोज्दैछौँ क्वेसन, अब यो ग्राफमा बनाउँदैछौँ कि क्यासमा बनाउँदैछौँ कि जोमेट्रीमा कि प्रोबाबिलिटीमा, स्प्रेडसिटमा, यिनीहरूमध्ये जस्तो खाले क्वेसन बनाउँदैछौँ त्यसको लागि एउटा सेलेक्ट गर्ने। त मैले ग्राफ सेलेक्ट गरेँ। अब सिलेक्ट गरेपछि यसले यहाँ भन्छ। अब हामीले के गरिदिने भने यहाँ एउटा ट्रायङ्गल, अब ट्रायङ्गलसँग रिलेटेड क्वेसनहरू बनाउँदैछौँ भनेपछि यहाँ हामीलाई मनलाई के बनाउन मन लाग्छ त्यस्तै एउटा ट्रायङ्गल बनाइदिन सक्छौँ। जे पनि बनाउन सकियो ट्रायङ्गल, के अरे आफ्नो क्वेसन जस्तो छ त्यही अनुसारको आफूले एउटा एप्लेट डिजाइन गर्न सकियो। मैले यहाँ 3 लेखेँ ल, सपोज 3 लेखेपछि यसले यहाँनिर हामीलाई यो दिएको छ, यसलाई डिजाइन गर्ने हामीले जे जे पहिला सिकेका छौँ त्यही कुराहरूबाट यहाँ बनाउन सकिन्छ। बनाइसके पछाडि हामीले यो एक्सिसहरू हटाउने राख्ने भन्ने कुराहरू सबै पहिला पढेका जस्तै कुराहरू भए। अब यसरी यहीसँग रिलेटेड अब हामीले कोही स्टुडेन्टलाई यसमा के के गर्ने हो त्यो गरेर के बनाउन खोजेका हौँ त्यो बनाइसक्ने, बनाइसके पछाडि त्यो डन गर्ने, डन गरिसके पछाडि त्यहाँ के डिजाइन गर्ने हो डन गरिसके पछाडि यहाँ के भनेको छ यसले भन्दाखेरि यहाँ हजुरहरूले देख्नुभयो हामीले बनाउने बेलामा सबै कुराहरू थियो, त्यहाँनिर मेनु बार थियो, स्टाइल बार थियो, सबै कुरा थियो। अहिले सबै हराएर एउटा ट्रायङ्गल मात्रै बसेको छ। त्यो ट्रायङ्गल हामीले त्यहाँ एक्सिस पनि हटाइदिएको भएर एक्सिस रहेन यहाँ। अनि त्यो ट्रायङ्गलको साइडहरू दिन सक्छौँ हामीले, यहाँ साइडहरू दिएर ट्रायङ्गल भन्न सक्छौँ अथवा त्यो एउटा एप्लेट डिजाइन गर्न सक्छौँ आफ्नो हिसाबले। गरिसके पछाडि त्यो माथि जुन हामीले ट्रायङ्गल बनाएका छौँ त्यो ट्रायङ्गल माथि ग्राफमा जे दिएका छौँ त्योसँग रिलेटेड त्यहाँ हामीलाई ग्राफमा हेर्नुहोस् है, यहाँ एकदम इम्पोर्टेन्ट कुरा के हो भने यो माथि ग्राफ मात्रै आयो, ग्राफ मात्रै होइन अरू पनि आओस् भन्ने चाहनुहुन्छ भने त्यो एडभान्स सेटिङमा जानु होला। एडभान्स सेटिङमा गइसके पछाडि त्यहाँ दिएको हुन्छ धेरै अप्सन, त्यहाँमध्ये के के देखियोस् भन्ने चाहने हो त नि हामीले। जस्तो त्यो ग्राफको साइज कत्रो होस् भन्ने चाहना हो, स्केल कस्तो होस् भन्ने हो, अनि त्यहाँनिर हामीले त्यहाँ मेनु देखाउने हो भने सो मेनु गर्नु पर्यो, टुलबारलाई सो गराउनु पर्यो, यसरी मेनु पनि देखिन्छ। मेनु स्टुडेन्टले नदेखुन् भन्ने चाहने हो भने मेनुलाई हटाउनु पर्यो। अब के देखियोस् भन्ने चाहन्छौँ त्यही अनुसार एडभान्स सेटिङ गर्न सकिन्छ। एडभान्स सेटिङ गरेर डन गर्ने, स्टुडेन्टलाई जे जे हात हतियार चाहिन्छ त्यहाँ त्यो एप्लेटको लागि तिनीहरू हामीले रेडी बनाइदिने र अनि माथि ग्राफमा राखिदिने। नत्र भने सबै चिज राखिदियौँ त जियोजेब्राबाट भयो भरको सबै गर्न मिल्छ, स्टुडेन्टले फेरि सिक्दैन नि। त्यसको लागि जे जे त्यसलाई लुकाउन पर्ने हो लुकाउने, देखाउन पर्ने कुराहरू मात्रै देखाइदिएर।
सर यो हटाउन के गर्नु पर्ला?
हजुर
अल्जेब्रा आयो मेरोमा त।
अल्जेब्रा भ्यू त्यसलाई सेभ गरिदिनु त हराउँछ होला। सेभ गर्नुभयो, सेभ गरेपछि आयो कि आएन?
डन गरेपछि आयो।
अल्जेब्रा आइरहेको छ।
यस।
हजुरले यो सेटिङमा गएर, एडभान्स सेटिङमा गएर अल्जेब्रालाई हाइड गराउनु पर्छ। त्यसलाई क्लिक गरे पछाडि हाम्रो एडिट भन्ने आउँछ। एडिटमा गएर अब यहाँ सपोज मैले त्यसो गर्नुभयो भने त्यहाँ आउँछ। त्यहाँ पछाडि कुरा हेरौँ है एकछिन। यहाँ मैले भन्न खोजेँ यो माथिको ट्रायङ्गलमा भएका कुराहरू के के सोध्ने हो हामीले, त्यसको लागि हामी के गर्न सक्छौँ भने हेरियो एड इलिमेन्टमा जाने है। माथि ग्राफ छ, तल एड इलिमेन्ट छ। एड एलिमेन्टलाई क्लिक गर्ने, त्यस पछाडि त्यहाँ त्यो ग्राफमा भएका कस्ता क्वेसन सोध्ने हो, क्वेसनमा जाने।
अनि यहाँ क्वेसन लेखिदिने, write the name of given triangle भन्न सकियो। Write the name of given triangle भन्न सक्यो। अब यस्तै क्वेसन बनायो। अब तलपट्टि हामीले क्वेसन सिम्पल एन्सर मात्रै लेख्ने हो भने ओपन क्वेसन छोडिदिने, मल्टिपल चोइस भन्यो भने एन्सर लेखिदिने, अनि यसलाई डन गर्ने, अनि फेरि एड इलिमेन्ट गरेर अर्को क्वेसन थप्ने। अब क्वेसन थप्न मन लाग्यो भने क्वेसनमा जाने, फेरि अब त्यहाँ write the longest side smallest side यताउता के क्वेसन बनाउन मन लाग्छ त्यो क्वेसन बनाउने अनि डन गर्ने। त्यसो गरिसके पछाडि हाम्रो त क्वेसन बनिसकेको हुन्छ। अनि लास्टमा हेऱ्यो सेभ एन्ड क्लोज भन्नेलाई क्लिक गर्ने। सबै आफूले डिजाइन गरिसके पछाडि हेरी यहाँ ट्रायङ्गलको काम सिद्धियो है। अब ट्रायङ्गलभित्रै मल्टिपल चोइस गर्ने हो भने त्यसरी नै गर्न सकिन्छ। ट्रायङ्गलमा गएर एड एक्टिभिटी फेरि क्लिक गऱ्यो भने अर्को एक्टिभिटी आउँछ, फेरि एड एक्टिभिटी गरेर ट्रायङ्गलभित्रै धेरै एक्टिभिटीहरू पनि राख्न सकियो। त्यसै प्यारलोग्राममा गयो, एड एक्टिभिटीमा गएर धेरै नै बनाउन सकियो। प्रिज्ममा जाने, त्यसरी नै गर्न सकियो। यसरी नै सबै च्याप्टर अनुसार हामीले डिजाइन गर्न सक्छौँ। हजुरहरूले आफ्नो आफ्नो क्रिएटिभिटी अनुसार भोलि डिजाइन गरेर स्पेसल फाइल सबैले देखाउनु हुनेछ भन्ने कुरा हामी सबैले आशा गरेका छौँ। र हजुर,
अमिक सर, त्यो म त अलि बिचबाट छुटेको सर, त्यो क्रिएटमा कहाँ कुन कताबाट जाने हो सर?
ए अब यो बनिसके पछाडि कुनै फाइललाई क्लिक गर्ने बित्तिकै क्रिएट भन्ने आउँछ। यो अब भ्यू बुक भने पछाडि हाम्रो यो बुकमा के के छ भनेर यो बुक देखाउँछ। अनि हामी अब यो मैले बनाइसके पछाडिका कुराहरू गर्न लागेँ है। अब यो यसको लागि फेरि थप केही क्लास लिन परेदेखि भोलि पर्सि फेरि ल्याउँला। यो यसरी बनाउन सकिन्छ भन्ने कुरा सरसर्ती मैले भने। हल्का मेरो घाँटी पनि दुखेको भएर मैले यो टुङ्ग्याउनतिर लागेँ। अब हामीले हाम्रो जियोजेब्रा खोल्ने बित्तिकै अघि बनाएको त्यो बुक सुरुमा आएर बसेको हुन्छ। अब सरको क्वेसनको समाधान पनि हुने। यहाँ म त्यतातिर लागेँ। अब त्यो बनिसके पछाडि हामीले यो प्रोफाइलमा गयौँ भने हामीले अघि बनाएको बुक सुरुमा आएर बसेको हुन्छ। यो बुक आएर बसेको छ कि ट्रायङ्गल एक्टिभिटी पनि छ, बुक पनि छ। जतिवटा एक्टिभिटी बनायो एक्टिभिटी छुट्टा छुट्टै आएर बसेको हुन्छ। एक कुन्टा एक्टिभिटीको लागि एक कुन्टा कोड क्रिएट गर्न सकिन्छ। ल जो के अरे अघि सरले सोधे अनुसार कसरी क्रिएट जेनेरेट गर्ने भन्दा एउटा एक्टिभिटीलाई क्लिक गर्ने। एउटा एक्टिभिटी क्लिक गरेपछि हेरी यहाँ टपमा हामीलाई कोड जेनेरेट गर्न भनेको छ क्या यहाँ यतातिर। क्रिएट क्लास क्लिक गर्ने बित्तिकै कोड दिन्छ। त्यसलाई हामीले क्लिक गर्ने बित्तिकै कोड दिन्छ। त्यो कोड स्टुडेन्टलाई यो क्रिएट गऱ्यौँ। अब यो कोड स्टुडेन्टलाई दिने हो। त्यो अब यही कोड टिपेर दिए पनि भयो, नत्र भने यता सेयरमा गएर कपी लिङ्क गरेर यो लिङ्कलाई हामीले उता गुगल क्लासरुम, म्यासेन्जर, फेसबुक जताबाट स्टुडेन्टलाई सेयर गर्ने सेयर गर्न सक्ने हौँ। सेयर गरेपछि स्टुडेन्ट त्यही एप्लेट भए ठाउँ त्यही एक्टिभिटी भए ठाउँ आउँछन्। अनि अघि गरे चाहिँ अरे सोल्युसन गर्नेछन्। अब यति भन्दा मेरो कुराहरू आज यहीँ यति नै राख्छु। फेरि थप केही कुराहरूको लागि फेरि क्लास रिभिजन गर्नुपर्ने भएदेखि फेरि अर्को दिन गरौँला। हस् त सबै सरहरूलाई नमस्कार भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु है त। मेरो हल्का घाँटी पनि दुख्यो।
ल, धेरै धेरै धन्यवाद। एकदम यो एकदमै नयाँ आइडिया, गुगल क्लासरुम चलाइराखेको, तर यहाँको क्लासरुम चाहिँ त्यो जियोजेब्रासँग चाहिँ लिङ्क गरेको अवस्था, तर यहीँभित्रको चाहिँ क्रिएट नगरेको अवस्था, यो चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै नयाँ भयो, साथीहरूको लागि अरू सरहरूको लागि पनि सायद।
सर, मैले अलिकति थपेँ ल, जस्तो कुनै साथीहरूको अरू साथीहरूको सेयर गरेको फाइलहरू त्यस्तो आफूलाई पब्लिक आफूलाई राख्न मन लाग्यो भने यसरी गऱ्यो भने यसरी आउँछ है। उसको उहाँलाई मैले फलो गरेँ होइन, उसले बनाएको फाइल चाहिँ अब मैले ल्याएर यता राखेँ भने मेरो नाम हुन्छ अनि उसको नाम पनि हुन्छ।
दुईटा अथर हुने भयो त्यहाँ।
कपी गरेर ल्याएको भन्ने थाहा पाएको त।
थाहा पाइहालिँदो रहेछ क्या,
टिटर एन्ड बेटर अरे।
चोरेको भन्ने कुरा थाहा भइसक्यो।
अनि त्यो पहिला पहिलाको चाहिँ पब्लिक भएको हुन्छ होइन, अनि त्यो पब्लिक भएको हुँदो रहेछ। अब आफ्नो मात्रै गरेको चाहिँ सर्ट त आफ्नो मात्रै नाम हुन्छ होइन, अनि अर्काको गरेको चाहिँ त्यस्तो ठ्याक्कै आएर बसेको हुँदो रहेछ। मैले अहिले ख्याल गरेँ।
जो चोरेको भन्ने कुरो नि पत्ता लाग्ने हो।
लाग्छ लाग्छ। यो पनि मैले चोरेको थिएँ, के छ?
घनश्याम सर,
धेरै अगाडि यो बनाएको थिएँ मैले।
घनश्याम सर।
हजुर।
देखेछन् भने मेरो इन्टरनेसनल
विदेशी
राइटरसँग सँगै मैले बनाउँछु भने हो नि, झन् इज्जत आउने। के को
विदेशी राइटरले मैले सिकाएको भने नि।
निर्मला म्याम, निर्मला म्याडम।
हजुर हजुर।
त्यहाँ तपाईँले अब अघि सोध्दै हुनुहुन्थ्यो, हाम्रो निर्मला म्याडम चाहिँ हाम्रो यो उसमा इन्ट्रेस्टेड हुनुभयो, एकदम अस्ति आइरहनु भएको थियो। अनिखेर उहाँ त्यो हाम्रो समूहमा पस्नु भएको थिएन, त्यही भएर गरेको।
सधैँ थिएँ, अस्ति नयाँ चेन्ज भयो नि त।
त्यो म्याडम यसमा कन्ट्रिब्युसन गर्नु परेको छ अलिकति।
होइन, गर्छु, मैले गर्छु भनेको थिएँ, अनि त्यो नपठाएको भएर हो।
त्यही भएर हामीले त्यो ग्रुपमा चाहिँ कोड चाहिँ त्यो अलग्गै ग्रुप बनाएको छ क्या म्याडम।
हजुर।
यसमा त्यही भएर अनि त्यहाँ अब मेसेन्जरमा आएर गफ गर्नुहुन्छ भनेर मैले तपाईँलाई भनेको।
ए होइन, मैले नि त्यस पठाउँछु भनेको थिएँ, नपठाएको मात्रै हो। सबैजनाले पठाइसक्नु भयो हो?
यो हाम्रो अहिले यहाँ ग्रुपमा नपठाएको कोही पनि छैन म्याडम।
ए ए ए
तपाईँ मात्रै बाँकी रहनु।
ए म पठाएँ त्यो 500 रुपिस होइन र?
500 हो। नवीन सरको कोड, नवीन सर कोड दिनु न, म्याडमले पठाइदिनुहुन्छ।
होइन म्याडम, ब्याज पनि लाग्यो होला नि अब त 500।
अब चारवटा क्लास छोड्नु हो।
मैले चारवटा क्लास छुटिसक्यो, अब ब्याज त माइनस गर्नु।
ब्याज लाग्छ म्याडम, अब किनभने त चारवटा क्लासको पनि हिसाब बुझाउनु पर्यो।
क्लास छुटेको त फाइन लाग्ने हो नि त।
एब्सेन्ट फाइन पनि लाग्यो।
अब ब्याज तिर्नु पर्यो त्यो छुटाए बापत। किन छुटाउनु भयो तपाईँले?
खै केबाट पठाइदिने हो?
ई सेवाबाट। त्यो किन छुटाउनु भयो? तपाईँलाई फाइन लाग्छ।
होइन, छुटाएको होइन सर। सरले म क्लास कोड पठाउँछु भन्नुभएको थियो, अनि म त हिजो अस्ति ट्राई गर्छु आउँदै आउँदैन भनेपछि
नवीन सरले म्यासेज बक्समा हालिदिनु भएको छ, त्यहाँ ई सेवाबाट पठाइदिनु न।
ए हस् हस्, के गर्नुपर्छ यो ई सेवा फेरि कहिले
घनश्याम सर।
हजुर
हजुर, एउटा जिज्ञासा राखेँ क्या सर हजुरलाई।
राखौँ न।
जति हामी 500 तिर्ने मात्रै हो कि अथवा एसटिएफटीको भएर 500 तिर्ने हो सर, यो कस्तो?
एसटिएफटी भएर 500 हो सर।
एसटिएफटी त हुनै पर्यो नि त सर। एसटिएफटी
एसटिएफटी त हुनै पर्यो नि सर।
त्यही त यहाँ 500को मात्रै कुरा आउँदा कि मलाई जिज्ञासा लाग्यो कि।
होइन सर।
होइन सर, होइन।
एसटिएफटी भइसक्यो भने सर, एसटिएफटी भइसकेकोलाई
एसटिएफटीको मेम्बर भएपछि अनि
होइन हजुरहरूले नि घनश्याम सर एसटिएफटी को मेम्बर भइसकेलाई पठाउँछु भनेर त्यहाँ मेसेज पनि पठाएको मान्छेलाई चाहिँ कोड नपठाउनु हुँदैन थियो कि? त्यो 500 पठाइहालिन्थ्यो नि।
होइन, अब त्यहाँ त्यो त्यस पछाडि हामीहरूले सबै थोक भइसकेर यहाँको आइसकेपछिको हो नि त म्याम।
ठिक छ ठिक छ ल। के हो ई सेवाबाट कसरी हो? मैले अहिलेसम्म ई सेवा युज गरेको छैन। त्यो के के फोन पेबाट नि हुन्छ?
हुन्छ। तपाईँको ब्याङ्क मोबाइल ब्याङ्किङ छैन म्याम?
छ।
हो, मोबाइल ब्याङ्किङबाट सिधै लोड ई सेवा भन्ने छ नि त, लोड ई सेवामा त्यहाँ हालिदिन मिल्छ सिधै।
यो नम्बर चाहिँ के यही कुन नम्बरमा हाल्ने? ए 986।
मैले नम्बर दिएको छु नि त त्यो।
ए नवीन कुमार कँडेल सरले पठाउनु भएको हो?
हजुर हजुर।
986
सर, अब के बेला भएछ, अब लु क्लोज गरौँ।
29029 हो। भोलिको ट्रान्सफर्मेसन मेरो हो घनश्याम सर?
हजुर हजुर।
त्यो भोलिको ट्रान्सफर्मेसन मेरो हो, मैले प्रेजेन्ट गर्ने हो?
होइन होइन, हाम्रो यहाँ अर्कै हुन्छ म्याडम। यो बिहानको क्लासबाट सिकेर यहाँ अहिले त्यसलाई स्थगित गरेका छौँ, अलिक पछि हुन्छ।
भोलि दिउँसोको सेड्युल भोलिको लागि घनश्याम सर।
ए भोलिको दिउँसोको लागि।
भनेको के?
ए दिउँसोको लागि, दिउँसोको लागि।
ट्रान्सफर्मेसन म्यामलाई त्यो भइगयो त, के भयो त?
ल हुन्छ म्याम, ल गर्नु नि त भोलि।
ए हस्, अनि त्यही सिम्पल त्यही भएको भएको टुल्समा भएको भएको आइटम गराउने होइन भेगलाल सर?
एकदम एकदम त्यही हो म्याम।
हजुर, अरू त्यो अरू उता गर्नु पर्दैन नि, स्लाइडहरू राखेर अलि डाइनामिक जस्तो बनाउने।
डाइनामिक त एउटा क्वेसनको डाइनामिक बनाइनु न,
त्यही घुमाएर नि डाइनामिक भइहाल्छ नि सिम्पलमा त।
भइहाल्छ, हुन्छ हुन्छ। एउटा डाइनामिक फाइल त आज हालिदिइसके त हामीले।
हजुर हजुर।
त्यसो गरौँ अब
पोइन्ट सिक्वेन्सको हाल्नु बारे सर आज है।
सबैले
पोइन्ट सिक्वेन्सको।
सबैले एकपटक हाजिरी चाहिँ गरौँ एक मिनटमा।
ए, एटेन्डेन्स ल।
हाजिर त अस्ति नै कहिले गरिएको थिएन, 2-4 दिन लास्ट।
भोलि दुईजना राख्नु पर्यो, म्याम एकजना हुनुभयो, अर्को एकजना पनि शकुन्तला म्यामलाई भने, खोइ शकुन्तला म्याम आज हुनुहुन्छ कि नै?
किन नभने बोलिराख्नु अझ त्यहीँ।
शकुन्तला म्याम।
शकुन्तला म्याम नै त बोल्नु भयो।
होइन, निर्मला म्याम हो कि शकुन्तला म्याम हो?
निर्मला।
ए, निर्मला म्याम बोल्नु रहेछ।
शकुन्तला म्याम पनि हुनुहुन्छ, मैले देखिरहेको छु, तर बोल्नु भएन त नि।
छु, म म्युट गरेको।
ए।
ल, निर्मला म्याम र शकुन्तला म्याम भोलि।
भोलिलाई